हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
के छ क्वेसन?
कस्तो गाह्रो आयो यार।
के आयो भन्नु त? कुन वाला आयो?
छुच्ची सासूको डाक्टर, राम्ररी बिसेको सीताको डाक्टर।
सहिन प्रजापति सर। अब एउटा चुज गर्नुपर्छ अब तपाईँले, अथवा
ओभियसली साइन प्रजापति। भेलु बाजेले त्यस्तो नचाहिने नचाहिने कुरा बोल्छ, पत्रकारहरूले त्यस्तो छाडा बोलेको भाइरल गराउने हो त? यो पत्रकारको धर्म हो त त्यो? पहिलोचोटि टिभीमा आफूले आफूलाई देख्दा लाज चाहिँ लाग्यो मलाई,
किन त्यस्तो?
लाज चाहिँ लाग्यो मलाई। तपाईँको पहिलो पारिश्रमिक कति थियो र त्यो केमा खर्च गर्नुभयो? आहा, कस्तो रमाइलो क्वेसन यो। मेरो पहिलो पारिश्रमिक पर एपिसोड 400 थियो। त्यो धेरै जसो कलाकार बिराम भयो चन्दा उठायो, बिराम भयो चन्दा उठायो, बिराम भयो चन्दा उठायो, होइन? अनि कतिजना कलाकारलाई कहिलेसम्म कतिसम्म चन्दा दिने? मेरो लागि खाना आयो, होइन? खाना आयो, कुकले ल्याएको थियो, मैले यस्तो गरेको ठ्याक्क त्यहाँनिर हिरोइन आइपुग्यो, यस्तो गरेर खाना यता गयो।
है,
कति इन्सल्ट भयो।
तपाईँ पनि पारिश्रमिक पाउनबाट चाहिँ रोकिनु नै भइरहेको छ नपाइकन।
अब कहिलेकाहीँ गाह्रो पर्दा लौ न मेरो बाँकी पैसा द्याउ न भन्दाखेरि खुरुक्क दिए पो कमसेकम मैले चाहे बेला हेरेँ, अब यसले पनि भयो भन्ने कुरा हुन्छ नि त आफूले चाहे त। तर हामीले उहाँहरूसँग सापट माग्यो भने त आफूले पसिना बगाएको पारिश्रमिक माग्दा पनि दिन गाह्रो हुन्छ उहाँहरूलाई, होइन? टोइलेटमा जान्थेँ, ढोका थुन्थेँ, उहाँ उहाँ रुन्थेँ, घरै हुँदा पनि रेडियो क्यासेट ठुलो बनाउँथेँ ताकि मेरो आवाज बाहिर नजाओस् भनेर।
हजुर।
त्यसरी रोइ रोइकन पनि मैले आफ्नो डिप्रेसनलाई कन्ट्रोल गरेको थिएँ। म मन्जु श्रेष्ठ भनेर बाँचिरहेको छु, म जिउँदो हुनुमा नै म मेरो गुरुलाई दिन्छु, किन उहाँ नभइदिएको भए म के हुन्थेँ, हुन्छु या हुन्थिनँ त्यो पनि थाहा थिएन।
समयको पाना फेरिँदैछ, पुराना अनुभवलाई धन्यवाद दिँदै नयाँ आशा, नयाँ सपना र नयाँ ऊर्जा बोकेर हामी प्रवेश गर्दैछौँ नयाँ वर्ष 2026मा। यो वर्ष केवल पात्र मात्र बदलिने होइन, देश पनि बदलियोस्। हारलाई सिकाइ बनाउने, असफलतालाई प्रेरणा बनाउने र सफलतातर्फ एक कदम अझै अघि बढ्ने देश बनोस्। 2026 सालको हार्दिक मङ्गलमय शुभकामना। गफगाफ विथ स्नेहामा स्वागत छ। म स्नेहा कटुवाल। नागरिक प्रेसको यो विशेष प्रस्तुति कलाकारहरूको हाँसो, सङ्घर्ष र प्रेरणादायी कथा सुनाउने ठाउँ हो। हामी यहाँ रमाइलो गफगाफ गर्नेछौँ। गफगाफ विथ स्नेहाको यो पहिलो एपिसोड हो र आजको पहिलो एपिसोड एकदमै विशेष हुनेवाला छ, किनकि हामीसँग पहिलो गेस्टको रूपमा हुनुहुन्छ सबैजनाको मनमुटुमा बस्न सफल कलाकार मन्जु श्रेष्ठज्यू। तर उहाँलाई मन्जु श्रेष्ठ भन्दा पनि तितो सत्यकी बिजुली भनेर सबैजना दर्शकले चिन्नुहुन्छ। रेडियो नाटकमा छुट्टै पहिचान बनाउन सफल हुनुभएको उहाँ हालसम्म पनि फिल्म र सिरियलमा उत्तिकै व्यस्त हुनुहुन्छ। अहिले उहाँ छुच्ची सासू, सीता, घर संसार जस्ता थुप्रै सिरियलमा एकदमै व्यस्त हुनुहुन्छ। आज हामी उहाँसँग मिठा मिठा गफ गर्नेछौँ, उहाँसँग हाँस्नेछौँ र उहाँले जीवनमा भोग्नुभएको भोगाइका बारेमा सुन्नेछौँ। मन्जु म्याम, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद स्नेहाजी। र यो नागरिक प्रेससँग जोडिनुभएका, नागरिक प्रेसलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो जाडोमा न्यानो न्यानो अभिवादन भन्न चाहन्छु।
कतिको व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि टाइम निकालेर आइदिनु भयो।
एकदमै रस आवर चलिरहेको छ यतिखेर मेरो।
हजुर
हिजो भर्खर सीताको सुटिङबाट फर्केँ र अहिले यो पोडकास्ट सकाएर एउटा अग्निचक्षु भन्ने नाटक हामीले पहिला पनि गरिसकेका थियौँ, फेरि त्यसलाई दोहोऱ्याएर सो गर्ने भन्ने कुरा छ र रिहर्सल चलिरहेको छ कालीमाटीमा।
हजुर।
यहाँबाट म फेरि त्यो नाटकको रिहर्सलमा जानुपर्छ।
तपाईँलाई त हामीले पहिला सानो हुँदादेखि नै देखेको हो होइन, तितो सत्यमा बिजुलीको नामले एकदम प्रख्यात हुनुहुन्थ्यो हजुर है। अनि तितो सत्यमा बिजुलीमा चाहिँ तपाईँको एकदम छुच्चीको रोल थियो नि त, छुच्ची श्रीमतीको होइन। अहिले तपाईँ छुच्ची सासु सिरियलमा पनि छुच्ची नै भएर खेलिरहनु भएको छ। कि तपाईँलाई यो छुच्ची शब्दले चाहिँ नछोडेकै हो? तपाईँ वास्तवमा पनि यस्तै छुच्ची नै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
वास्तवमा म छुच्ची छैन। हरेक मान्छे परिस्थिति समयअनुसार या बाध्यताले या मजबुर भएरै छुच्ची बन्नुपर्छ, होइन?
हजुर।
अनुहार मेरो घमण्डी टाइपको देखिन्छ, प्रायः जसो सबै साथीभाइले भन्नुहुन्छ। पहिलोचोटि मसँग नबोल्नुन्जेल, मसँग सङ्गत नगरुन्जेल मसँग बोल्नै डराउनुहुन्छ। अब तपाईँ हेर्दा कस्तो घमण्डी हुनुहुन्छ, कुरा गर्दा हुनुहुन्न भनेर त्यस्तो चाहिँ प्रतिक्रिया आउँछन्। र छुच्चीको रोल भन्नुपर्दा मैले मिस्टर फन्टुस गरेको थिएँ, त्यसमा पनि छिमेकीसँग झगडा गर्नुपर्ने थियो होइन, त्यसमा झगडा गर्नु पनि छुच्ची भएर झगडा गर्नुपर्ने थियो।
हजुर
र जहाँ पनि सायद नेपाली फिल्म इन्डस्ट्रीमा मात्रै होइन होला, जहाँ पनि first impression is the last impression भन्छ, त्यसमा छुच्ची भएर म प्रस्तुत भएको थिएँ। पहिलो मेरो स्ट्रगल पिरियडको त्यसमा छुच्ची भएर म प्रस्तुत भएको थिएँ।
हजुर।
सबैले सोध्नुभयो म छुच्ची नै छु या यसलाई छुच्ची सुहाउँछ या मैले छुच्चीको भूमिकालाई न्याय गर्न सकेँ, त्यही भएर सायद सबैले मलाई छुच्चीको रोल दिनुभएको होला।
वास्तवमा चाहिँ हुनुहुन्न होइन त?
वास्तवमा छैन भनिने परिस्थिति अनुसार त बन्नै पर्छ होइन।
हजुर।
अब आफूलाई कुट्नलाई पनि हजुर thank you भनेर बस्ने त हुँदै होइन।
त्यो त भएन। हजुर,
अब आफ्नो बारेमा नचाहिने कुरा गर्दा, आफ्नो बारेमा नहुने कुरा गर्दा त्यहाँ छुच्ची हुनैपर्छ होइन। आफ्नो आत्मसम्मान जोगाउनलाई पनि हरेक ठाउँमा प्रायः जसो मान्छे छुच्चा नै बन्छन्, छुच्ची नै बन्छन् होइन। त्यो बाहेक म नेचरको छुच्ची छैन, म स्वभावको छुच्ची छैन म।
ठिकै छ।
तर परिभाषा गर्दा मलाई परिभाषित गर्दा छुच्चीमै गनिन्छु, किनभने कोही रिसाउला खुसाउला भनेर यसलाई भन्नु हुँदैन भन्ने कुरा राख्दै म त्यो मनमा राख्दिनँ होइन। जे फ्याक्ट छ त्यो भन्छु, रिसाओस् खुसाओस् मलाई मतलब छैन होइन, जे सत्य हो त्यो भनिदिन्छु।
जे होस् फ्रेङ्की हुनुहुन्छ तपाईँ एकदमै होइन?
पछाडि अगाडि चाहिँ तपाईँ यस्तो उस्तो भनेर पछाडि मर्ने कुरा काट्नुभन्दा त अगाडि नै यस्तो भन्यो त्यो ती नै प्रतिक्रिया हुन्छ नि त, ताकि त्यो सामनेवालाकोसँग पनि मेरो प्रति मनको मैलो हुँदैन र उहाँप्रति पनि मेरो मनमा मैलो रहँदैन, ती नै कुरा क्लियर हुन्छ।
हजुर। ओके।
त्यो अर्थमा छुच्ची हो भने यस I'm छुच्ची।
तपाईँको सपनाको बारेमा सोध्न मन लाग्यो मलाई होइन। तपाईँलाई त सानैदेखि देख्दै आएको, स्टिल अझै पनि तपाईँ कलाकारिता क्षेत्रमा उत्तिकै नै हुनुहुन्छ होइन। तपाईँको सपना साँच्चीकै कलाकार नै बन्छु भन्ने थियो कि अरू नै केही थियो?
अब सपना त धेरै थियो मेरो होइन, त्यही भएर कलाकार हुन पुगेँ।
हजुर।
अब एउटा मात्रै सपना पाले भए त्यो एउटा सपना मात्रै साकार गरेर बस्थेँ होला। डक्टर पनि बन्न मन लाग्थ्यो, नर्स पनि बन्न मन लाग्छ, गायिका पनि बन्न मन लाग्छ। जीवन भोगाइका जति पनि रूप छन्, जो मेरो क्यारेक्टर बाहेक अरूले गरे पनि म पनि त्यस्तो हुन पाएँ, म पनि उस्तो हुन पाएँ भन्ने जुन सपना हुन्थ्यो नि, त्यो सपना सबै कलाकार भएर पुरा भइरहेछ होइन।
ए हजुर,
र कलाकार बन्ने चाहिँ मेरो सपना थिएन, टु बी फ्रेङ्क, कलाकार बन्ने चाहिँ मेरो सपना थिएन।
थिएन है। के चाहिँ थियो त हजुरको?
हो, गाउने गायन पेसालाई पनि कलाकारितामै गनिन्छ। र के थियो भने एकदम अधिकृत बनेर अनि सिङ्गिङलाई चाहिँ पार्ट टाइम जब बनाउने मेरो त्यो चाहिँ सपना थियो।
ए सिङ्गर बन्ने चाहिँ हजुरको सपना थियो।
र यदि त्यो पुरा भएन भने शिक्षक बन्छु भन्ने पनि थियो मेरो होइन। त्यो दुईवटा सपना लिएर हुर्किएँ। अब कुनै पनि सपना पुरा भएन।
हजुर।
म सोच्दै नसोचेको भन्छ नि मान्छेले सबैले, म सानैदेखि म डान्सर बन्न चाहन्छु, एक्टर बन्न चाहन्छु, यान त्यान भन्छ। अनि मलाई त्यो कुरा नै बकवास लाग्छ, किनभने सानोमा राम्रोसँग खाना खान आउँदैन, नाकमा आएको सिँगान पुस्न आउँदैन, उसले के सपना देख्छ होला होइन, उसले त्यो के सपना बुझेर भन्छ होला।
हो हो,
सायद मेरो कुरालाई धेरैलाई हर्ट हुन्छ, क्षमा चाहन्छु। मलाई लागेको कुरो सानैदेखि भन्ने कुरो त हुँदै हुँदैन। सानोमा भोक लागेको खान पाऊँ, बुझ्ने भइसकेपछि त्यही हो, अधिकृत बन्छु र सिङ्गिङलाई चाहिँ पार्ट टाइम जब बनाउँछु, त्यो चाहिँ मेरो सपना थियो।
हुँदैन। जे होस् आफू बुझ्ने हुँदै गइसकेपछि हुन्छ नि त हरेकको सपना। तर तपाईँ चाहिँ कलाकारितातिर प्रवेश गर्नुभयो होइन। तपाईँ कलाकारितामा चाहिँ कसरी आइपुग्नु भयो त? तपाईँको सपना नै थिएन यो भनेपछि होइन। अब सपना भएको भए पो यही कुरामा लागि परिन्थ्यो अनि होइन कसरी प्रवेश गर्ने त्यो सबै विषयमा थाहा हुन्थ्यो। तपाईँ फर्स्टचोटि चाहिँ कसरी यो क्षेत्रमा आउनुभयो त?
दुर्घटना, तर मिठो दुर्घटना मान्छु म यसलाई होइन।
हजुर
दुर्घटना हरेकको जीवनमा नमिठो सम्झना, नमिठो याद छोडेर जान्छ, तर मेरो जीवनमा यो कलाकार पेसामा, कलाकारिता पेसामा लाग्नु भनेको एउटा मिठो दुर्घटनाको रूपमा लिन्छु। म भने नि मलाई सिङ्गर बन्ने ठुलो धोको थियो।
हजुर।
त्यो सिङ्गर बन्ने चाहना लिएर म भोकल क्लास लिन गएको थिएँ।
ए हजुर हजुर।
भोकल क्लास लिन जाँदा म थार्डसम्म पुगेँ, सारेगम गरेर थार्डसम्म पुगेको थिएँ। त्यसपछि सर आइदिनु भएन होइन। अनि सर आइदिनु भएन, म चाहिँ धाइरहन्थेँ, किन मेरो सपना थियो नि त, सपना एउटा त सपना पुरा गरौँ भन्ने त्यो ध्येय लिएर म ओहोरदोहोरो ओहोरदोहोरो गरिरहन्थेँ। अनि त्यो सिङ्गिङ भोकल क्लास सिकाउने ठाउँमा एक्टिङको पनि क्लास हुने रहेछ।
हजुर
अनि त्यहाँ अरू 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 स्टुडेन्टहरू आएर त्यो डायलगहरू बोलेको के गरेको सुनिराख्थेँ। अनि सरले, मेरो गुरु चाहिँ एक्टिङको गुरु चाहिँ श्रद्धेय मुकुन्द किशोर भट्टराईज्यू हुनुहुन्छ।
हजुर।
म आज जुन ठाउँमा छु, म जुन रूपमा प्रस्तुत भइरहेको छु, म मन्जु श्रेष्ठ भनेर बाँचिरहेको छु, म जिउँदो हुनुमा नै म मेरो गुरुलाई दिन्छु। किन उहाँ नभइदिएको भए म के हुन्थेँ, हुन्छु या हुन्थिनँ त्यो पनि थाहा थिएन। त्यो टाइममा म केबाट गुज्रिनँ केबाट गुज्रेँ त्यो भनी साध्य छैन होइन। त्यो टाइममा मलाई ठ्याक्कै मेरो जीवनको पानै पल्टिने कामको पानै जस्तो पल्टिने जस्तो काम उहाँले गरिदिनु भयो। र उहाँले ल एक्टिङ सिक भनेर भन्नुभयो। मलाई डर लाग्थ्यो, किन मलाई स्कुलमा फर्स्ट गर्ल हुँ, तैपनि सरले सोधेको कुरा मलाई एन्सर आउँथ्यो, तर उठेर भन्न डराउँथेँ।
किन बोल्न डराउँथेँ नि त म, यस्तो स्पष्ट वक्ता थिइनँ। मलाई मनमा हरेक कुरा हरेकसँग नचाहिने कुरामा विद्रोह उठ्थ्यो र पनि मुखले म प्रस्फुटन गर्न सक्दिनँ थिएँ। त्यही कारणले पनि डर लाग्थ्यो क्या मलाई, म एक्टिङ गर्न सक्छु र जस्तो लाग्थ्यो। किनभने अब मासमा काम गर्नुपर्ने छ, ओ my God कसरी गर्ने जस्तो हुन्थ्यो मलाई। अनि त्यही दौरानमा सरले एकचोटि चाहिँ एक्टिङ क्लासमा यसरी घोक्रे ठ्याक ल्याएर हुत्याइदिनु भयो। ल तैँले पढ्नु पनि पर्दैन, तैँले केही गर्नु पनि पर्दैन, त्यहाँ अरूहरूले गरेको त्यहाँ बसेर हेर मात्रै भनेर क्लासरुममा छिराइदिनु भयो होइन। छिराइदिनु भयो, हात बाँधेर हेरेँ। अनि 2 दिन जति हेरेँ, 2 दिन जति हेर्दा उहाँहरूले बोलेको अल टु अल स्क्रिप्ट सब कण्ठ भयो मलाई होइन। अनि करिब 4-5 दिन भएको थियो होला, सिकाउन सुरु गरेँ मैले होइन। सिकाउनु भन्दा पनि उहाँले डायलग बिर्सिनुहुन्थ्यो नि त, अनि यो डायलग यो, यो डायलग यो भनेर सिकाउन थालेँ।
भनेपछि आफूले सिक्दा सिक्दै पनि तपाईँले सिकाउन थाल्नुभयो?
सिक्दै नसिक्दै सर क्लासमा हुँदै भयो होइन।
सिक्दै नसिक्दै? हजुर, हेरेरै तपाईँले?
अनि उहाँहरूले हेर उहाँले छिटो कण्ठ भयो क्या मलाई, मेरो दिमागमा अहिले पनि छ, म छिटो डायलग कण्ठ गर्छु होइन।
हजुर, अँ, हजुर, अँ,
मेरो दिमाग कण्ठ गर्छु भन्दा नि दिमागमा बस्छ। अनि डायलग सम्झाउन थालेँ, यो यो भन्न थालेँ। अनि एकजना दाई हुनुहुन्थ्यो त्यहाँ, निरज सुवेदी भन्ने, अहिले पनि हुनुहुन्छ उहाँ। अनि उहाँले गएर सरलाई बोलाएर ल्याउनु भयो होइन। यसले त्यहाँ अरूलाई स्क्रिप्ट दिँदा पनि पढ्दैनन्, कण्ठ हुँदैन, यसले हेरेको भएर भन्यो भनेर मलाई सरलाई बोलाएर ल्याउनु भयो। अनि त्यो बेलामा चाहिँ क्लास, त्यो एक्टिङ क्लास कोर्समा बाउ छोरा फर्स्ट पार्ट, बाउ छोरा सेकेन्ड पार्ट, बाउ छोरा थर्ड पार्ट भनेर त्यसरी कोर्स बुक बनाउनु भएको थियो सरले। अनि फर्स्ट पार्ट चाहिँ सरले ल उठ भन्नुभयो, उठेँ। अनि ल तैँले तँ छोरी बन, म बाउ बन्छु, तँ सम्झी, तँ टेस्ट फेल भएर तँ आएको, ल रुमभित्र तँ चोरी चोरी आएको, ल डायलग बोल भन्ने क्रममा चाहिँ बोलियो बोलियो। अब रोएँ पनि, आँखाभरि आँसु पनि आयो, थर्र कामे पनि। त्यो चाहिँ मेरो त्यहाँ गर्नुपर्छ भनेर गरेको एक्टिङ थिएन, बाई नेचर आएको। अनि त्यो बेलामा मुकुन्द किशोर भट्टराई भनेको कन्यादान फिल्ममा आफूले पर्दामा हेरेको मान्छेसँग त्यहाँ एक्टिङ गर्नु भनेको त मलाई त हाउगुजी नै भयो नि त, हाउगुजी पनि भयो, एकदम ब्लेस्ड पनि फिल गरेँ, एकदम प्राउड पनि फिल गरेँ, ओ म सक्छु कि सक्दिनँ जस्तो भयो।
अँ,
अनि सायद त्यो कारणले पनि उहाँको हाइट त कहाँ हो कहाँ हो नि, अब what is acting भन्ने थाहै नहुँदाखेरि कन्यादान भनेर हेरेको होइन। अनि कन्यादान पर्दामा देखेको मान्छेलाई आफूले सामान्य फेस टु फेस गरेर उहाँसँग डायलग बोल्नु पर्दा सायद त्यो डरले पनि होला, त्यो सायद त्यो नर्भसले पनि गर्दाखेरि पनि होला होइन। जे चाहिने त्यो स्क्रिप्टमा जे चाहिने चिज थियो त्यो निक्ल्यो। अनि सरले सोध्नुभयो तैँले पहिला एक्टिङ गरेका थिइस् भनेर।
ए हजुर,
अनि छैन सर, म फर्स्ट टाइम हो। छैन भन्नु हुन। अनि हाम्रो 9 क्लास कि केमा त्यो टिका भन्ने, दसैँको टिका भन्ने एउटा कोर्स बुक छ, त्यो टिका चाहिँ नाटक थियो होइन।
हजुर,
त्यो नाटक चाहिँ स्कुलमा त्यतिकै बसेर बसेर जस रेडियो नाटक बोले जस्तै गरी बोलेको थियो। अब मैले के गरेँ त्योभन्दा सरसँग त्यो एक्टिङ गर्नुभन्दा अगाडि गरेको नगरेको पनि त्यो स्कुलमा एउटा त्यही टिका भन्ने नाटकमा आमाकै भूमिका गरेको थिएँ।
हजुर,
त्यो बाहेक अनि सेकेन्ड टाइम सरसँग हो।
ए
अनि त्यसरी मेरो अभिनय यात्रा सुरु भयो।
सुरु भयो। जे होस् तपाईँले सपना त थिएन, तपाईँको म्युजिक सिक्छु भनेर जानुभएको मान्छे त्यही क्रममा चाहिँ तपाईँ कलाकारितातिर प्रवेश गर्नुभयो होइन। तपाईँलाई परिवारबाट चाहिँ कतिको चाहिँ सपोर्ट थियो त? जस्तै ए त गर्न त ल छोरी तैँले गर भने कतिको सपोर्ट हुनुहुन्थ्यो तपाईँको फ्यामिली चाहिँ?
त्यो गर्न त यस्तो भन्ने, त्यो यस्तो गर छोरी उस्तो गर छोरी भन्नेमा म एकदम अभागी छोरीमा पर्छु, अभागी सन्तानमा पर्छु।
हजुर,
र अर्को के पनि भाग्यमानी ठान्छु भने मेरो बुवाले म जहाँ जाउँ मलाई रोकटोक थिएन, काहीँ जा काहीँ उस्तो थिएन।
विश्वास।
तर के भन्नुहुन्थ्यो भने 7 बजीभन्दा अगाडि घर आइज, सन्तानको नाममा तँ एक्लै होस्, भोलि समाजको अगाडि मैले तेरो
हजुर, ए भनेपछि तपाईँ एक्लै नै हो, छोरा भने नि छोरी भयो नि?
बाबुआमाको नजर झुकेको वा बाबुआमाको टाउको निहुराएर हिँड्नुपर्ने काम नगर, तर 7 बजीभन्दा अगाडि घर आइपुग्नु जहाँ पुगे नि, त्यो चाहिँ मलाई छुट थियो होइन, त्यो मलाई छुट थियो।
हजुर,
अन्यथा बुवाले तेरो सपना के छ, तँ के बन्न चाहन्छस्, त्यो सोध्नु नै भएन मलाई।
भनेपछि जे सपोर्टिभ नै हुनुहुन्थ्यो होइन?
सपोर्ट थियो, यो नगर त्यो नगर, गइस् भने खुट्टा भाँचिदिन्छु, यहाँ त्यहाँ थिएन। किन म जुन कामको लागि जान्थेँ त्यही काम मात्र गर्थेँ। सुरुको क्लास गएँ, क्लासबाट घर आयो, बरु ओहोरो दोहोरो गरिराख्थेँ।
अँ,
त्यो मेरो के भन्छ माइती घर चोबार आदिनाथ छ, त्यहाँ तलसम्म आउँदा 365वटा सिँढी छ, त्यो सिँढीबाट दिनको 3-4 चोटि ओहोर दोहोरो गर्थेँ।
हजुर हजुर, अँ,
र दायाँ आफ्नो कामसँग मात्रै मेरो लगनशीलता थियो होइन। त्यहाँ बाहेक अन्य म एकदमै सङ्कुची मान्छे थिएँ, मेरो साथी पनि थिएन, एक्लै हिँड्यो एक्लै आयो गर्थेँ।
हजुर,
साथी नभए मान्छे कहाँ भुल्छ र, सिधै घर सिधै क्लास,
हो, ठिकै छ। फ्यामिली पनि सपोर्टिभ होइन, अनि तपाईँलाई अब कलाकारिता क्षेत्रमा आउन पनि जे होस् सहजै भयो होइन। तपाईँ पहिलोचोटि तपाईँले कुनै प्रोजेक्ट गर्दाखेरि चाहिँ होइन, तपाईँले फर्स्ट टाइम चाहिँ अब क्यामेराको अगाडि होइन चाहिँ तपाईँ फर्स्ट टाइम क्यामेराको अगाडि पर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ कस्तो थियो तपाईँको लागि?
सहजै भयो। स्टेजमा चाहिँ त्यति गाह्रो भएन मलाई होइन। मैले पहिला चाहिँ स्टेजबाट म आएको हो होइन, रङ्गमञ्चबाट नाटक गरेको थिएँ।
नाटक, हजुर, रङ्गमञ्च।
र पर्दाको काम गर्दा यथार्थ यात्रा भन्ने मेरो पहिलो सिरियल थियो। अनि मलाई त्यो कस्तो महसुस भन्दा पनि
सिरियलबाट सुरु गर्नुभयो है म्याम हजुरले?
हजुर सिरियलबाटै सिरियलबाटै त्यो मलाई त्यो कस्तो हुन्छ भन्दा पनि टिभीमा आउँदा म कस्तो देखिन्छु, म त्यो चाहिँ उत्सुकता थियो कि मलाई त्यो कस्तो देखिन्छु होला।
सिरियलबाट स्टार्ट भयो होइन? त्यो हजुर, ए हजुर हजुर,
अनि फोटो अरू चाहिँ त्यो एक्जाम दिएपछि रिजल्ट सुन्न नपरोस् जस्तो हुन्छ होइन, मलाई चाहिँ एक्जाम दिने बित्तिकै मलाई रिजल्ट आइहालोस्, म त्यो इच्छा राख्थेँ।
हजुर,
र फोटो पनि त्यो बेला त अब गाउँबाट सहर आएर 3 दिनमा बल्ल फोटो हुन्थ्यो नि, फोटो खिचेपछि म कस्तो देखिन्छु होला त्यो हेर्नलाई मलाई यति उत्सुकता हुन्थ्यो। त्यस्तै गरी त्यो सिरियलमा पनि पहिलोचोटि खेलेपछि म कस्तो देखिन्छु होला भनेर मलाई त्यो उत्सुकता थियो। र पहिलोचोटि टिभीमा आफूले आफूलाई देख्दा लाज चाहिँ लाग्यो मलाई,
किन त्यस्तो?
लाज चाहिँ लाग्यो मलाई होइन। त्यो
राम्रै नै हुनुहुन्छ त्यो बेलामा त झन् अझै कति राम्रै हुनुहुन्थ्यो
अब खै म राम्रोको क्याटेगोरीमा पर्दिनँ, म राम्रो अहिले पनि आफूलाई आफूलाई ठान्दिनँ होइन।
होइन? एकदम राम्रै लाग्छ हामीलाई चाहिँ।
एज वेल ठिकठाक छु, छ्या पनि छैन वा पनि छैन, ठिकठाक छु।
हजुर।
तर बिछोटै राम्रो म राम्रैमा म आफूलाई गन्दिनँ, जे छु ठिकै छु, त्यही हो।
जस्तै अब यही कलाकारिताकै कुरा गर्दाखेरि होइन, तपाईँले अब त्यसरी नै नाटक गर्दै गर्दै सिरियलतिर जानुभयो, अनि तपाईँले चाहिँ अब चाहिँ यो चाहिँ मेरो लाइफ टाइमै चल्छ होला, म लङ लास्टिङ नै जान्छु कि जाँदिनँ भन्ने त्यो फिल त हुन्छ नि त मान्छेलाई। अब तपाईँले सहजै पाउनुभयो, कति मान्छेले चाहिँ सहजै पाएको कामलाई चाहिँ हेला गरिन्छ नि त, ए मैले यत्तिकै पाएको हो के मतलब भन्ने हुन्छ होइन। तर तपाईँ त्यो समयदेखि अहिले पनि स्टिल तपाईँ कति राम्रो राम्रो काम गरिराख्नु भएको छ, उत्तिकै सबैजना दर्शकहरूको मनमा बसी नै राख्नु भएको छ होइन। तपाईँलाई चाहिँ होइन मैले चाहिँ यो काम गरि नै राख्नुपर्छ होइन, म लङ लास्टिङ जानुपर्छ भनेर चाहिँ कोबाट चाहिँ तपाईँ प्रेरित भएर चाहिँ तपाईँ अझै पनि यो फिल्डमा टिकिराख्नु भएको छ?
यो प्रेरित योबाट ऊबाट भन्दा पनि अब काम गर्दै जाँदा विभिन्न मान्छेबाटसँग प्रेरित भएँ। विभिन्न मान्छेले हरेक पाइलामा मलाई लेसन दिनुभयो। राम्रो मान्छेले राम्रो लेसन दिनुभयो, नराम्रो मान्छेबाट पनि योबाट नराम्रो हुँदैछ, यस्तो गर्नु नराम्रो हुन्छ भने नराम्रो एउटा एउटा पार्ट चाहिँ सिकिँदो रहेछ, राम्रो पक्षबाट पनि नराम्रो पक्षबाट पनि। अब यही म यसैलाई पेसा बनाउँछु भन्ने सोचेको थिएन।
हजुर।
किन पनि सोचेको थिएन भने म यसरी चल्छु या मलाई दर्शकले रुचाउनुहुन्छ होला र मैले यसरी ब्याक टु ब्याक सिरियल पाउँछु, मैले फर्केर हेर्नु पर्दैन होला भन्ने मैले सोचेको पनि थिएन, सोचेकै पनि थिएन। मेरो धुन अधिकृत नै बन्ने थियो, मेरो धुन अधिकृत नै बन्ने थियो।
ए हजुर।
र एसएलसी दिएर पोखरामा अर्को समय के भयो भने एक्टिङ त्यसरी सरसँग अघि भनेको एउटा घटना, त्यो सरसँग त्यो क्लास लिइसकेपछि अनि ल तैँले एक्टिङ सिक भन्नुभयो सरले होइन, ल भने त्यसपछि क्लास रेगुलर गर्न थालेँ। र त्यही टाइममा पोखराबाट पोखरा इन्स्टिच्युटको लागि टिचर चाहियो भनेर 3-4 जना मान्छेहरू आउनुभयो होइन, आउनु भएको रहेछ।
हजुर।
अनि सरले सोध्नुभयो तिमी पोखरा जान्छौ भनेर सोध्नुभयो।
हजुर।
जान्छु भने, थाहा छैन के को लागि पनि थाहा छैन। अनि एक्टिङ सिकाउने भने एकछिन घोत्ले जान्छु भने होइन। अनि त्यो बेला पोखरा लास्टै डर लाग्दो थियो नि त, बदनाम थियो नि त पोखरा, केटीहरू हराउँछ, केटीलाई अपहरण गर्छ भन्ने त्यस्तो थियो नि त, गुन्डागर्दीको पर्यायवाची शब्द बनेको थियो पोखरा त्यो बेलामा होइन।
हजुर। हजुर।
अनि त्यस्तो थियो, मलाई थाहा छैन त्यस्तो बनाएर छ, मलाई थाहा छैन। अनि म जान्छु भने, अनि त्यहीँ बस्नुपर्छ, ओके जान्छु भने होइन। त्यो जान्छु भनेको कारण म किनभने मेरो थात थलो, म जन्मेको ठाउँबाट मलाई भाग्नु थियो, काठमाडौँ सहरबाट मलाई भाग्नु मन लागिरहेको थियो होइन।
हजुर। जे होस् कतै जाउँ होइन, कतै गएर हजुर
कतै जाउँ म, किनभने टु बी फ्रेङ्क भन्नुपर्दा घरमा मेरो बुवा आमाको जहिले पनि कलह हुने क्या, कलह पनि ठुलो कुरा होइन, सानो सानो कुरा सानो सानो कुरा सानो सानो कुरा लिएर झगडा हुने।
झगडा हजुर।
अनि मेरो मनमा त्यो बेला के पस्यो भने हस्बेन्ड र वाइफ मात्रै भयो, बुढाबुढी मात्रै भयो भने झगडा गर्दैनन् होला होइन, उहाँको झगडाको कारण म पो थिएँ कि, मलाई त्यो गहिरो पऱ्यो होइन।
ए हजुर हजुर।
मैले छोडेँ भने उहाँहरू मिल्नुहुन्छ, झगडा हुँदैन, कोसँग झगडा गर्ने, म थिएर पो मलाई सुनाएर या मेरो आडमा झगडा हुन्थ्यो होइन, मनै नभएपछि किन झगडा गर्थ्यो र बिरामी हुँदा एक्लै अर्कालाई हेल्प गर्नु परिहाल्छ भनेर त्यो किसिमले त्यो सोचले म काठमाडौँ छोड्छु, घर छोड्छु भनेर मैले हुन्छ भनेको होइन। गएँ 6 महिनाको लागि भनेर गएको इन्स्टिच्युट 2 वर्ष चलाएँ होइन।
ए अनि हजुर।
किन 6 महिना क्लास लिएँ, अनि त्यहीँको विद्यार्थीहरूले नाटक लेखाएर मञ्चन गराउँदा अर्को 6 महिना त्यहीँ बितिहाल्यो, लगभग 1 वर्ष सक्यो। र पहिलो ब्याचमा हामीले 60 जना विद्यार्थीहरूलाई फर्काउनु, 60भन्दा बढी विद्यार्थीहरू फर्काउनु परेको थियो, ठाउँ नभएर, अनि आफूले टाइम दिन नसकेर। अब एसएलसी पास भइसकेको थिएँ, कलेज त जोइन पऱ्यो, पिएन कलेज पढायो सुरुमा, पिएन कलेज पनि पढ्नु परिहाल्यो। अनि बिहान 5:30देखि 9:30सम्म क्लास हुन्थ्यो बिहानको, बेलुका चाहिँ 4:30देखि 5:30सम्म क्लास हुन्थ्यो, 2 सिफ्ट क्लास थियो।
हजुर।
त्यसो गर्दा पनि धेरै विद्यार्थी फर्काउनु परेको हुनाले चाहिँ दोस्रो ब्याच पनि चलाउने भन्ने भयो। अनि दोस्रो ब्याच पनि बस्दा 2 वर्ष त्यहाँ एक्टिङ टिचर भएर म बसेँ।
हजुर। जे होस् हजुर चाहिँ अरूबाट प्रेरित भन्दा पनि आफूमै स्किल छ भनेर तपाईँ आज जे हुनुहुन्छ तपाईँ आफैमा स्किल भएर हजुर।
आफैबाट मलाई मोटिभेट गर्ने त मलाई सर नै हो। एक्टिङमा लाग् उहाँले के भन्नु, दुईवटा लाइन के भन्नुभएको थियो भने, तिमी नर्मल्ली मन्जु भएर बिहे गरेर जाँदा कुनै ठाउँमा पुग्दा मन्जु कहाँ छ भन्दा दुई चार छोरछोरी पाएको छ, यसरी फलानाको श्रीमती हो, तिम्रो अस्तित्व सक्यो होइन, त्यो अस्तित्व सक्यो त्यो एउटा छोरी मान्छेको होइन।
सक्यो हो, त्यो चाहिँ हो। हामी छोरी मान्छेको त्यस्तै नै हुन्छ। अँ।
यदि इफ तिमी कलाकार हुन्छौ भने यो कलाकारितामा तिमी जम्न सक्यौ, तिमीलाई राम्रो पर्फर्मेन्स दिन सक्यौ भने तिमी मरेर गए पनि वर्षौँसम्म तिमीलाई सम्झिन्छन्, तिमी एउटा इतिहास भएर बस्छौ।
नाम हो।
ल भन, तिमी तिम्रो अस्तित्व सकाउँछौ या इतिहास भनेर बन्छौ? यो दुईवटा क्वेसन सोध्नुभयो सरले होइन।
हजुर।
यसो सोचेँ ठिकै छ मलाई। अनि फेरि अर्को लास्टै डिप्रेसनको पेसेन्ट थिएँ म होइन, मलाई मात्रै थाहा छ म डिप्रेसनको पेसेन्ट, तर त्यस्तो डिप्रेसन भनेर मैले त्यस्तो नचाहिने कुनै पनि काम गरेन र डिप्रेसन पनि मलाई त्यो सोध्ने मान्छेले जवानीमा लभ पऱ्यो होला, बोयफ्रेन्डले छोड्यो होला, अह त्यही भने फ्यामिली प्रब्लम।
हजुर। होइन नि त्यस्तो फ्यामिली प्रब्लमले पनि हुन्छ मान्छेलाई। हो।
मलाई त एकदमै म डिप्रेस हुनुको कारण फ्यामिली प्रब्लम थियो होइन, फ्यामिलीकै कारण डिप्रेसनमा गएको र मलाई थाहा थियो म डिप्रेसनको बिमारी हुँ भन्ने कुरा। म त्यो एकदमै डिप्रेसन हाबी भएको बेलामा त्यो छानेर 3-4वटा बार आउँछ क्या होइन, मान्छेलाई भन्दा त्यो अब के भन्छ नाटीकुटी भन्ला होइन, एकदम अन्धविश्वासी भन्ला।
उम्, हजुर हजुर।
मङ्गलबार, सोमबार, शनिबार अनि कहिलेकाहीँ बिहिबार पनि। यी बिहिबार मलाई लास्टै हाबी हुन्थ्यो, म माथि देउतै चढ्या भूतै चढ्या जस्तो, अरू केही हुँदैन थियो, उहाँ उहाँ डाँको छोडेर रुन मन लाग्थ्यो होइन, डाँको छोडेर रुन मन लाग्थ्यो।
है। हजुर। हो।
म रुन्थेँ, म अफिस गर्दा पनि उसमा टोइलेटमा जान्थेँ, ढोका थुन्थेँ, उहाँ उहाँ रुन्थेँ। घरै हुँदा पनि रेडियो क्यासेट ठुलो बनाउँथेँ ताकि मेरो आवाज बाहिर नजाओस् भनेर।
हजुर।
त्यसरी रोइ रोइकन पनि मैले आफ्नो डिप्रेसनलाई कन्ट्रोल गरेको थिएँ होइन।
उम्,
पोख्ने ठाउँ त कहीँ छैन, रुने आफै हो होइन, त्यसरी कन्ट्रोल गरेको थिएँ। र अनि त्यो टिचर भइसकेपछि के भयो भने सरले त्यो दुइटा भनेको, अनि टिचर भइसकेपछि चाहिँ अभिनयमा निखारता ल्याएँ मैले होइन, किनभने आफूले मात्रै पर्फर्म गर्नुभन्दा पनि सिकाउनु पर्दा धेरै नै गाह्रो हुने रहेछ अनि धेरै पढ्नुपर्ने रहेछ होइन, बुझिन्छ पनि।
हो हजुर। अँ। आफ सिकायो भने चाहिँ हो। हो। अझै बुझिन्छ क्या आफूले पढ्दाखेरि भन्दा पढाउँदा चाहिँ अझै बुझिन्छ।
सामनेवालाले गरेको गतिविधि, सामनेवालाले भनेका कुराहरूसँग पनि आफू सिक्न पाइन्छ होइन।
हो, त्यो चाहिँ हो।
म टिचरको रूपमा गएको थिएँ, तर त्यत्रो विद्यार्थीको रूपमा म झन् स्पेसल विद्यार्थी थिएँ कि उहाँहरूको।
अनि हजुर।
म उहाँहरूलाई मैले उ गरिनँ, म पनि विद्यार्थी हुँ भनेर तिमीहरूको लागि म पनि विद्यार्थी मैले भनिनँ, किन टिचर थिएँ।
उम्,
र म मनमा नै हो म उनीहरूको अगाडि टिचर हो, त चाहिँ उनीहरूको अगाडि लास्टै एकदमै च्यालेन्जिङ विद्यार्थी चाहिँ तँ हो भन्ने दिमागमा मैले नोट गरेँ मैले होइन।
हजुर हजुर।
त्यति गरेपछि के गरेँ, फेरि स्टुडेन्ट कस्ता थिए भने 5 वर्षदेखि 53 वर्षका हुनुहुन्थ्यो अभिनय सिक्न आउनेहरू। 5 वर्षदेखि बच्चादेखि 53-54 वर्षको वृद्ध बाआमाहरू पनि आउनु भएको थियो होइन।
अभिनय सरी। उम्,
अनि उहाँहरूलाई सिकाउन त म त एकदमै परिपक्व गर्नु पऱ्यो, हुनु पऱ्यो नि।
हो।
र अर्को कुरा त्यहाँ एउटा स्टुडेन्ट, तिनी पनि कलाकारै भयो भने रेखा अधिकारी भन्ने महामाया के केमा खेल्नु भएको छ उहाँले होइन, उहाँ कहाँ हुनुहुन्छ।
उम्,
उहाँले एउटा सेन्टेन्स भन्नुभएको मलाई एकदम नै प्रिय लागेको त्यो वचन उहाँले बोलेको पोखरेली पश्चिमेली शैलीमा होइन।
हजुर।
अझ म अनि त्यहाँ जसले मलाई एज अ टिचर हायर गरेर लानुभयो उहाँ त्यहाँ दादाले अफिसमा चाहिँ क्लासमा चाहिँ मिस भन्नुहुन्थ्यो, बाहिर चाहिँ म फुच्ची फुच्ची नै थिएँ, सानै सानै भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो दादाहरूले चाहिँ साडी लाएर हिँड है भने, अनि अब कुर्ता सुरुवाल टी सर्ट प्यान्ट लगाएर त उनीहरूभन्दा सानो देखिने भएँ।
उम्,
अनि साडी लगाएर हिँड्ने, साडी लगाएर हिँड्दा पनि त्यो रेखा त्यो स्टुडेन्टले मेरो के भन्यो भने सानोदेखि त ए आमा टिचर त हामीभन्दा पनि सानो हुँदो रहेछ भन्नुभयो होइन।
अँ,
अनि मलाई झन् के भयो भने ला अब झन् म च्यालेन्ज, म झन् मलाई च्यालेन्ज भयो, किन मेरो विद्यार्थीले मलाई सानो देखेपछि मैले कसरी उहाँलाई सिकाउने होइन।
हो। हो, त्यो चाहिँ
त्यसकारण पनि म अलिकति स्ट्रिक्ट हुनै पर्थ्यो।
स्ट्रिक्टमा। जस्तै म्याम हजुरले अहिलेसम्ममा होइन कतिवटा प्रोजेक्टमा काम गर्नुभयो, लाइक सिरियल र मुभी टोटल्ली गन्दाखेरि चाहिँ कतिवटा पुग्यो होला?
मैले त्यस्तो सबैको बानी रहेछ। मलाई पहिलो चाहिँ याद छ, पहिलो टेलिफिल्म, पहिलो नाटक पनि याद छ, पहिलो सेलुलाइट फिल्म पनि याद छ। त्यो बाहेक मैले कुनै पनि गणना गरेको छैन, गिन्ती गरेको छैन।
जे होस् एराउन्ड यति यति भन्ने हुन्छ नि।
अब फिचर फिल्म धेरै छैन, फिचर फिल्म चाहिँ मलाई 20वटा पनि पुग्यो कि पुगेन थाहा छैन होइन।
जे होस् सिरियल चाहिँ टन्नै छ हजुरको होइन?
अनि टेलिफिल्म त अब भनिसाध्य नै छैन, अब थुप्रै गरेको छु मैले थुप्रै।
हो। ठिक छ।
अब त्यो पहिले नाम लिनुपर्दा सबभन्दा पहिला त्यो यथार्थ यात्रा भयो, त्यसपछि त्यो बेलामा सुपरहिट भनेर पहिलो मेगा सिरियल बनेको देवी, अनि मुक्ति, मिस्टर फन्टुस पहिलो हास्य श्रृङ्खला थियो होला सायद मिस्टर फन्टुस।
उम्, उम्, उम्,
त्यो बेलामा हिजो आजको कुरा र त्यो, अनि हिजो आजको कुरा पनि गरेको छु मैले पछि दोस्रो सिजन सुरु हुँदा 8-10 वर्ष पहिला कान्तिपुरबाट आउँदाखेरि।
उम्।
अनि तितो सतै टुल्की छ थुप्रै त्यस्तो।
जे होस् धेरै गर्नुभयो होइन?
मोटिभेट म आफू मेरो लाइफलाई मोटिभेट गर्ने सिरियल पनि धेरै गरेँ। यस्तो गरेँ धेरै जसो पार्ट मैले सिरियल गरेर सिकेँ। अब जति अहिले म बोल्न जानिरहेको छु, जति म भन्छु तपाईँले मिलाएर बोल्नुहुन्छ भनेर, त्यो मिलाएर बोल्न जानेको नै म यो अभिनय क्षेत्रमा आएको र टोटल्ली मेरो डिप्रेसन हटेको, म बाँच्न सिकेको या बाँचेको भन्नु नै यही फिल्डमा आएरै हो।
उम्, हजुर। उम्, कलाकारी तपाईँ चाहिँ कलाकार हो, तपाईँ चाहिँ मन्जु श्रेष्ठ हो भनेर चाहिँ तपाईँलाई कुन प्रोजेक्टले चाहिँ चिनायो?
चर्चित बनाएको चिनाएको चाहिँ नडाँटी भन्नुपर्दा विवाद पनि छैन त्यसमा, तितो सत्य नै हो होइन होइन।
हो है, हामीले पनि बिजुली भनेर तपाईँलाई खुब हेरेको थियो हामीले सानोमा हेर्थ्यौँ।
अनि सबैले बिजुली भने तपाईँको असल नाम चाहिँ थाहा छ नि, तपाईँलाई बिजुली भने है, बिजुली दिदी भने, बिजुली बहिनी भने भन्नुहुन्थ्यो, अनि नाम पनि भन्ने थियो, त्योबाट चर्चित बनाएको हो।
उम्,
त्यो जो चर्चित बनाएको चाहिँ त्यसैले हो। र कलाकार भनेर चिनिएको चाहिँ बसन्ती एउटा ऐतिहासिक मुभी गरेको थिएँ, मेरो फर्स्ट मुभी हो त्यो।
हजुर।
त्यसपछि जीवनसाथी, आँखा लोभी मनपापीहरू, यस्तो दुर्गा भनेर यो तितो सत्यभन्दा पहिला मैले गरिसकेका थिएँ।
मुभी। ए, तर अझै तपाईँलाई धेरै नाम दिएको, धेरै दर्शकको माया चाहिँ
अनि तितो सत्य बढी चर्चित बनाएको, कलाकारको रूपमै चर्चित बनाएको चाहिँ मलाई तितो सत्यले नै हो।
तितो सत्यले है। तपाईँले धेरै कामहरू गर्नुभयो होइन, कुनै टाइम यस्तो थियो जुन टाइम चाहिँ तपाईँले कामै नपाएर आफूले सोचे जस्तो नभएर त्यसरी ग्यापमा बस्नुभएको कुनै टाइम छ, याद छ?
छैन, मैले भिजुअलमा काम नपाएँ होला, तर मैले उसमा अडियोमा काम पाउँथेँ मैले होइन। अडियोमा हुन्थ्यो, सडक नाटक हुन्थ्यो।
डबिङहरू?
मलाई त्यस्तो काम नपाएर अब लौ जा म के गर्ने होला भन्ने त्यस्तो कहिले पनि आएन। प्रायः जस्तो अपवाद बाहेक भन्छु है, मैले यहाँ अपवाद शब्द प्रयोग गर्न चाहेँ, अपवाद बाहेक प्रायः जसो प्रोजेक्टहरू चाहिँ गर्नै नपरे हुन्थ्यो, किन गरेको होला।
ए, त्यो आफैले चाहिँ रिजेक्ट गर्नु चाहिँ भयो।
अन्त त्यस्तो किन बिहेभियर क्या, बिहेभियरहरू कस्तो साह्रै घटिया टाइपको बिहेभियर, मानव एउटा कलाकार त्यहाँ खानै नपाएर गए जस्तो होइन, लाउनै नपाएर, केही देख्नै नपाएर गए जस्तो, त्यो किसिमको एउटा, अथवा उनीहरूले थोरै रकम दिएर हामीलाई त्यहाँ उनीहरूले किनेर राखेको जस्तो, हाम्रो केही सुनवाई नहुने, त्यस्तो हेर्दा चाहिँ छोडिदेऊ जस्तो फिल त्यो चाहिँ फिल आउँछ मलाई होइन।
हजुर। हजुर।
अब जानेको काम यही हो, काम नगरे बस्ने बानी छैन, तर त्यस्तै हो, ग्याप चाहिँ बस्नु परेको छैन।
ग्याप चाहिँ बस्नु परेन, काम चाहिँ भयो होइन त?
अनि आफूले नै त्यो कलाकारहरूको बिहेभियर देखेर, बोलीचाली देखेर, अनि साथीहरूको नि हुन्छ नि राम्रो नराम्रो साथीहरू, उहाँहरूको बिहेभियर देखेर चाहिँ ए कस्तो कस्तोमा हात हालेछु जस्तो लाग्छ।
अँ,
कहिलेकाहीँ अहिले पनि लाग्छ मैले के चाहिँ पेसामा हात हालेछु लाग्छ, किनभने एउटा अर्को डर पनि कारण छ, एउटा रिजन छ कस्तो पेसामा हात हालेछु भनेर।
भन्ने चाहिँ लाग्छ। अँ।
एउटा सरकारी जागिर खायो भने मेरो पेन्सन पाक्ने बेला भएको थियो नि, मेरो बुढेसकाल निश्चित हुन्थ्यो नि त होइन, भविष्य मेरो सुरक्षित हुन्थ्यो नि त।
हो, तर यहाँबाट त छैन। अँ, हो।
यहाँ खोइ त कलाकारको न रेट बढाउँछन् पैसाको होइन, 2-3 वर्षदेखि एउटै रेटमा काम गराउँछन्, भन्यो भने के अरे के भएन र के भएन भनेर 10वटा बाहना बनाउँछन् होइन।
छैन। हो। त्यो हुन्छ। हो।
अनि भोलि पछि काम गर्न सकुन्जेल त गर्नुला, त्यही कलाकारीमा जीवन सकाउने मान्छेहरू म भएँ होइन। अब मैले अरू कुनै पनि पेसा अपनाउँदिनँ, मभन्दा अग्रज धेरै दिदीहरू हुनुहुन्छ, जस्तो बसु दिदी, भुवन दिदी, थुप्रै त्यस्तो दिदी, लक्ष्मी भूषाल दिदी होइन, उहाँहरूको बसु दिदी र भुवन दिदी त एउटा पारिवारिक ब्याकग्राउन्ड राम्रो भएको मान्छे हुनुहुन्छ, उहाँलाई केही नहोला।
हो। अँ।
लक्ष्मी भूषाल भन्ने दिदी उहाँ अविवाहित दिदी हो होइन, उहाँले काम गर्ने यसैमा हो।
ए हजुर।
रेडियोमा तपाईँले याद गर्नुभयो होला, पहिला कृषि कार्यक्रममा हरि शरणम भनेर जेटिए बाबु आउने होइन, उहाँ दिदी हुनुहुन्छ।
हजुर। हो।
अनि उहाँहरूको भविष्य के त?
हो, त्यो चाहिँ हो।
एउटा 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 निश्चित ठाउँ पुगेपछि सम्बन्धित निकायले होइन, कलाकार सङ्घ भनेर खोलेको छ, निर्माता सङ्घ भनेर खोलेको छ, प्राविधिक सङ्घ भनेर खोलेको छ।
हो।
त्यस्तै सङ्घले यही क्षेत्रमा जीवन बिताउनेलाई, यही क्षेत्रमा जीवन दिनेलाई, आफ्नो जीवन सकाउनेलाई, योगदान दिनेलाई एउटा छुट्टै एउटा जस्तो सरकारी एउटा सेवा सेवानिवृत्त भइसकेपछि एउटा पेन्सन दिएर तपाईँले दिनुभएको योगदानको हामीले कदर गरेका छौँ है भन्ने जस्तो एउटा ठाउँ राखेको छ।
हजुर। हो।
त्यस्तै कलाकारलाई पनि भइदिए त धेरै राम्रो हुन्थ्यो क्या होइन।
हो, त्यो चाहिँ हुनुपर्थ्यो, हो।
तर यो कुरामा चाहिँ छाँटकाँट चाहिँ गर्नुपर्छ, किनभने एउटा कार्ड पाउनलाई पनि मान्छेले यहाँ पैसा पोसेको देखिन्छ, भेटिन्छ होइन।
हो।
कलाकार भनेर नदेखेको मान्छे के अरे कलाकार सङ्घको अवार्ड पाइरहेको हुन्छ, कलाकार सङ्घको कार्ड बनाइरहेको हुन्छ होइन।
अवार्ड पाइरहेको हुन्छ के? अँ।
त्यो कारण यो चाहिँ एकदम विविधि हो। अब त्यो सम्बन्धित निकायमा बस्नुहुने श्रद्धेय दाई दिदीहरूले चाहिँ यो कुरामा ध्यान दिनुभएको भए धेरै राम्रो हुन्थ्यो।
हो। हुन्छ नि धेरैजना अब कलाकारहरू जब निधन हुन्छ उहाँहरूको होइन, कतिपय कलाकारहरूकोमा चाहिँ त्यहाँ मलामी जाने मान्छे पनि हुँदैन क्या धेरै, होइन? हो कि होइन भन्नु न? उनीहरूले जीवनभरि आफ्नो त्याग दिएको हुन्छ होइन, कलाकारिता क्षेत्रमै रात दिन नभनिकन काम गरेको हुन्छ। तर कुनै कुनै त्यस्तो मैले देखेको थिएँ क्या, कलाकारहरूको चाहिँ निधन हुँदाखेरि पनि त्यहाँ मलामी नै नजाने टाइपको हुँदाखेरि चाहिँ नराम्रो लाग्ने क्या।
प्रायः जसो यस्तो पनि हो, जो संसारै बलेको आगो ताप्ने भन्छ नि होइन।
अँ।
अब त्यो जुन कलाकारहरू निधन स्वर्गीय भएर जानुभयो, उहाँहरू चल्दा चल्दै मतलब उहाँले काम गर्दा गर्दै उहाँको हाई हाई हुँदा हुँदै उहाँको डेथ भए थुप्रै हुन्थ्यो होइन।
हजुर। त्यहाँ भिडै भिड हुन्थ्यो होला।
अब उहाँ अस्ताइसकेको, पहिले नै अस्ताइसकेका मान्छे होइन, पहिले नै छायामा परेको मान्छे अस्तायो है, त्यो चाहिँ राम्रो होइन।
अँ। तर त्यो चाहिँ राम्रो होइन नि त फेरि, होइन।
अनि प्रायः जसो हामी आफै पनि जान भ्याउँदैनौँ। अब जस्तो पनि अस्ति पनि थुप्रै कलाकार भाइ बहिनीहरूको निधन हुँदाखेरि हामी सँगै सुटिङमा थियौँ होइन, आउट अफ भ्याली थियौँ, आउने मन हुँदा हुँदै जाने मन हुँदा हुँदै त्यहीँ खुइए खुइए गरेर बस्यौँ, रोएर बस्यौँ, आउन सकेनौँ, त्यो पनि हुनसक्छ।
निधन भयो। हजुर। अँ। अँ।
त्यस्तै हाम्रो जस्तो अरूलाई पनि बाध्यता परेको होला भन्छु म होइन।
अरूलाई नै होला। अँ, ठिकै छ।
अब अथवा उहाँले मलाई हामी नकमाउनु भयो होला, त्यो पनि भन्छु।
अबको दिनमा चाहिँ यस्तो नहोस् भनौँ न। होला, हो, त्यो पनि हुनसक्छ फेरि।
भनिन्छ नि हाम्रो जीवनको भोगाई, जीवन मरण, जे भोगिरहेछौँ, जे हामीलाई आइरहेछ, जे हाम्रो गइरहेछ, सबै पूर्वजनीको भोग भन्छ।
त्यो चाहिँ हो।
अनि नमानौँ भन्दा पनि हो जस्तो लाग्छ क्या।
हो।
कुनै कुनै कुराहरू हामीले इच्छा गर्दा गर्दै हामीसँग पैसा हुँदा हुँदै हामी त्यो एचिभ गर्न सक्दैनौँ। किन सक्दैनौँ?
समयभन्दा पहिले र समयभन्दा भाग्यमा लेखेको भन्दा ज्यादा कहिले कसैलाई मिल्दैन भन्ने त्यो पनि छ होइन।
हो।
त्यही कारणले पनि जे छ इजिली टेक it easy भनेर लियो भने चाहिँ हामीलाई बाँच्न सजिलो हुन्छ, हाम्रो काम पनि सहज हुन्छ हामीलाई होइन।
उम्,
मैले भनेकै चाहिन्छ, यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भनेर आफ्नो इच्छा प्रकट गर्न थाल्यो, आफ्नो सपना पोख्न थाल्यो भने चाहिँ कहिले काहीँ पनि पुरा नहुने रहेछ।
उम्,
आफूले सक्ने त पुरा त सपना त पुरा हुँदैन भने अर्कोबाट आउने अर्कोबाट आश गरेको सपना त कसरी पुरा होला र।
अँ, अरूको
त्यसो सकारात्मक हो। अनि सम्पूर्ण कलाकार साथीभाइ अग्रज दाइ दिदीहरूलाई पनि के भन्न चाहन्छु भने हो पैसा लाइफ भोलि मरेपछि 2 दिन भइहाल्छ, रमाउने कमाउने रमाउने भन्छ, तर हाड मासुको शरीर हो होइन। पछि के पर्छ आफ्नो उपचारको लागि या आफ्नो औषधि खर्चको लागि आफ्नो बुढेसकालको लागि चाहिँ भर्सक कसैले कोहीसँग पनि हात फैलाउने अवस्था नआओस्, दुई चार पैसा जोगाएर राख्नुहोस् भन्न चाहन्छु होइन।
फैलाउन नआओस् हो। उम्,
अब भन्यो भने अब सायद यसको कमेन्ट पनि आउँछ होला, दिए पो जोगाएर राख्ने, दिँदै दिँदैन कहाँबाट जोगाउने भन्ने पनि आउँछ होला।
अँ।
त्यही पनि कहाँबाट के हुन्छ होइन, सर्भाइभ भएको बेलामा आफूसँग भएको बेलामा 5 रुपियाँ कमाएको छ भने 3 रुपियाँ खर्च गर्नुहोस्, तर 2 रुपियाँ त बचाउनुहोस् होइन।
जे होस् हो। उम्, अँ, हो।
त्यो पनि राम्रै पक्ष हो। अनि धेरै देखाएको छु।
उम्,
अनि मलाई त्यो धेरै जसो कलाकार बिरामी भयो चन्दा उठायो, बिरामी भयो चन्दा उठायो, बिरामी भयो चन्दा उठायो होइन।
उम्,
अनि कतिजना कलाकारलाई कहिलेसम्म कतिसम्म चन्दा दिने
उम्, उम्,
होइन। त्यो अब साँच्चै नै वास्तवमै आर्थिक अवस्था पीडित भएकोलाई चाहिँ दिनुपर्छ, तर उहाँहरू हाई हाई हुँदा, उहाँहरू हिट हुँदा, उहाँहरू चल्दा अनेक थरी रासलीला, कृष्णले भन्दा पनि बढी रासलीला गरेर पैसा सकाउने, अनि उहाँहरू बिरामी भएपछि चाहिँ हामीले दुःख गरेको पैसा दिनुपर्ने त त्यो त ठिक होइन नि त होइन।
अँ, अँ, त्यही त। त्यो होइन नि, ठिक होइन।
उहाँ त्यो बेला कमाउनु भएको थियो, उहाँ त अजम्बरी हुनुभएको त होइन नि त, उहाँको स्टिल बडी त होइन नि त, उहाँलाई केही नहुने भन्ने कुरा।
उम्, होइन नि। उम्,
त्यही भएर त्यति चाहिँ दिमागमा मैले कमाइरहेको छु भने नि, मैले अरूले भन्छ 4 रुपियाँ 5 रुपियाँ कमायो भने 4 रुपियाँ बचाऊ 1 रुपियाँ खर्च गर भने म त्यो भन्ने अवस्थामा छैन होइन।
उम्,
आधी कमाऊ आधी जोगाऊ, या 5 रुपियाँमा 3 रुपियाँ खर्च गरेर 2 रुपियाँ त जोगाऊ न होइन।
हो।
हरेक 5 रुपियाँ 2 रुपियाँ जोगाउँदा त भविष्यलाई कति नै चाहिन्छ र होइन।
उम्,
सकभर त्यस्तो स्थिति नआओस्, तर सेभिङ पनि राम्रो हो, भए आफ्नै लागि हुन्छ, नभए आफ्नो शाखा सन्तानलाई अलिकति भए पनि बचाइदिएको जस्तो हुन्छ।
हो। हुन्छ, हो, त्यो चाहिँ
र आफ्नै मरेपछि सिधा अर्थमा मरेपछि काजक्रिया गर्नलाई त्यही आफूले जम्मा गरेको पैसा सन्तानलाई काम लाग्छ, सन्तानले म कहाँ खोजौँ के गरौँ भन्ने त्यो स्थिति सिर्जना नहोस् कसैलाई पनि।
उम्, हो। तपाईँले प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ के कुरालाई चाहिँ एकदम बढी प्राथमिकता दिनुहुन्छ? जस्तै तपाईँले पारिश्रमिकलाई प्रायोरिटी दिनुहुन्छ कि होइन, जस्तै त्यहाँको स्क्रिप्टलाई प्रायोरिटी दिनुहुन्छ कि तपाईँको आफ्नो मेन लिड जुन क्यारेक्टर हुन्छ क्यारेक्टरलाई प्राथमिकता दिनुहुन्छ कि केलाई चाहिँ प्राथमिकता दिएर चाहिँ तपाईँले प्रोजेक्टमा चाहिँ हात हाल्नुहुन्छ?
अब चाहिँ सिधा भन्नुपर्दा के क्यारेक्टर के पैसा होइन।
उम्,
क्यारेक्टर थ्रु आउट छ भने पनि पैसामा कम्प्रोमाइज गर्न सकिन्छ, अनि पैसा पनि छैन क्यारेक्टर पनि छैन भनेर टाइम पास गर्न किन जान्थेँ त्यहाँ म होइन।
अँ, हो।
अनि अर्को कुरा घमण्ड गऱ्यो भनेको होइन, अलिकति गाह्रो होल्का एकदम 2-3 पाना डायलग एकैचोटि बोल्नु पर्यो भने मात्रै मलाई खोजिन्छ होइन।
उम्,
अनि त्यो सानोतिनो जो पनि राख्नु हुने मान्छे छ भने त मलाई खोज्दै खोज्दैन नि होइन।
अँ, हो त्यो चाहिँ।
कह जो पनि राखे पनि हो, जसले पनि हुने काम रहेछ भने त कसैले खोज्दै खोज्दैन।
उम्।
अब त्यही हो, हदै छुच्ची बन्नु पऱ्यो भने खोज्छन्।
तपाईँको नजरमा नि सफलता चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अवार्ड जित्नु सफलता हो जस्तो लाग्छ कि दर्शकहरूको माया पाउनु सफलता हो जस्तो लाग्छ?
अवार्ड जित्नु भनेको मलाई एक किसिमको घाँडो लाग्छ होइन, होइन त्यही त मलाई घाँडो लाग्छ।
अहिले त पैसा दिएर पनि अवार्ड जित्छन् मान्छेले।
र त्यो अवार्डकोमा म त्यही सुनेर मलाई अब भोलि मैले के गरी पाइहालेँ भने पनि सायद सोच्छन् होला मलाई कति पैसा तिरिस् भनेर होइन।
अँ, ओभियसली त्यो ए यसले पैसा अँ।
त्यसरी चाहिँ मलाई अवार्ड कहिले पनि कसैले पनि नदिनु होला र पाउने छाँटकाँट पनि छैन अवार्ड पाउनलाई।
अँ,
अब भनिहालेँ होइन, सबैलाई थाहा भएको कुरा। म बिना पैसा कहीँ गएँ भने म भोकै फर्किनु पर्दैन, कहीँ पनि म बेइज्जत भएर फर्किनु पर्दैन होला जस्तो लाग्छ मलाई।
उम्, हो।
त्यति चाहिँ कमाएको छु, मेरो सफलता त्यही हो, हरेकले चिन्नुहुन्छ होइन, त्यो सफलतै त्यही हो।
त्यो नै हो सफलता। हो।
सब यो अवार्ड पाएर अवार्डेड आर्टिस्ट भन्नु मलाई छैन।
उम्, हो। कलाकारिता क्षेत्रमा तपाईँले काम गर्दाखेरि चाहिँ होइन, जस्तै यत्रो वर्ष बिताउँदाखेरि कतै तिता मिठा अनुभवहरू त हुन्छन् नि त होइन, कतै हेपिनु पनि परेको हुन्छ होला कुनै कुनै कुराले। जस्तै मान्छेहरूले त ओभियसली आफू जे होस् भनौँ न कोही न कोहीले चाहिँ अब इन्डाइरेक्टली पनि हेपिरहेको हुन्छ होइन, तिता मिठा अनुभवहरू हुन्छ नि, कुन त्यो तिता मिठा अनुभवहरू पार गर्दै पनि तपाईँलाई कुन कुराले चाहिँ होइन जस्तो सिचुएसन आयो नि म चाहिँ गर्छु नै भनेर चाहिँ कुन कुराले चाहिँ तपाईँलाई बलियो बनाउँदै गयो?
त्यस्तो चाहिँ फिचर फिल्म गर्दा पहिला पहिला स्टिल now अहिले पनि छ होला होइन, तर अहिले मैले चाहिँ त्यो सामना त्यो फेस गर्नु परेको छैन।
अँ,
मैले अहिले आएर चाहिँ फिचर फिल्ममा गयो भने पहिला पहिला चाहिँ एउटा फिल्म गरेको थिएँ, फिल्मको नाम पनि भन्दिनँ, हिरो हिरोइनको पनि भन्दिनँ होइन, राम्रै रोल गरेको थिएँ, हिरोइनको हाराहारीकै रोल गरेको थिएँ।
उम्, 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 हजुर। उम्,
मेरो लागि खाना आयो होइन, खाना आयो, कुकले ल्याएको थियो, मैले यस्तो गरेको ठ्याक्क त्यहाँनिर हिरोइन आइपुग्यो, यस्तो गरेर खाना यता गयो।
उम्, है।
कति इन्सल्ट भयो, कति इन्सल्ट भयो तपाईँ।
जस तपाईँलाई इन्डाइरेक्टली त्यो भन्नाले डाइरेक्टली कसैले केही नभने पनि आफूलाई चाहिँ फिल त भयो हो
आफूलाई त पर्यो नि त, आएको त मैलै हो नि त होइन, यहाँबाट आइसक्यो ठ्याक्क त्यता पाइला मोड्यो है, त्यो भयो। अनि अर्को कुरा पहिला पहिला प्रोडक्सनहरूले पानीमा छुट्याउँथ्यो, खाने पानीमा हिरो हिरोइनलाई चाहिँ त्यो सिलबन्द पानी हुन्थ्यो, मिनरल वाटर होइन, अनि अरू क्यारेक्टर कराउनलाई चाहिँ दियो होइन, गाली गर्ने झगडा गर्नु सक्नेलाई त दियो, केही नभन्नेलाई जस्तो दिए पनि हुन्छ, जारको पानी दिए पनि हुन्छ, अनि अथवा धारामा थापेको पानी पनि दिए हुन्छ।
है, त्यस्तो हुने मिनरल वाटर। हजुर। त्यस्तो हुन्छ है हाम्रो,
त्यस्तो चाहिँ धेरै फेस गरेको छु मैले, त्यस्तो पनि हुन्थ्यो।
त्यस्तो हुन्छ है। ए
अब आएको खानै क्यारेक्टर आर्टिस्ट नगरेर हिरोइनतिर जान्छ भने त्यहाँभन्दा ठुलो विडम्बना के होला होइन।
गयो भने चाहिँ त्यही त नि, त्यो कुराहरूले नि जे होस् आफूलाई चाहिँ अझै स्ट्रङ चाहिँ बनाउन प्रेरित गर्यो होला है।
अनि मैले के सोचेँ, त्यो मेरो नियति होइन नि त, म त्यो मैले गरे होइन नि त, जसले राम्रो काम गर्छ राम्रोको प्रतिफल उसैले भोग्छ, नराम्रो गर्नेको प्रतिफल पनि नराम्रो गर्नेले भोग्छ होइन।
होइन हो। हजुर। हो।
अनि मलाई त्यस्तो आजकल पहिला पनि लाग्दैन थियो, त्यो बेला त रुन पनि मन लाग्यो, चित्त पनि दुख्यो होइन। अनि त्यो जब एक भाग त्यो मेरो भागको भाग त उता गएको हो नि त, र मेरो भागै खोसेको त होइन नि त, अर्को त आउँछ नि। त्यसपछि उसले ल्याएको खाएन, म आफै गएर किचनमा गएर खाएँ, अनि म ल्याइदिन्छु तैँले ल्याएको खाने दिमाग मेरो भाग्यमा लेखाएर रहन्छ भाइ, हिरोइनलाई पोसिराख, हिरोइनको खुट्टा मिचिराख, म त्यति चाहिँ भनेँ मैले।
तपाईँको अलिकति गीत सुनौँ न, कुनै एउटा मिठो गीत गाइदिनु न अलिकति।
अब त नगाउँ होला, तर गाउने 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 सपना त मेरो बुवाले कुल्चिदिनु भयो होइन।
होइन, तपाईँले म्युजिक सिकेको छु भन्दाखेरि चाहिँ मलाई एकदम त्यो
त्यसपछि त मैले गुनगुनाउनै छोडेको थिएँ, गुनगुनाउनै छोडेको थिएँ होइन।
है आज चाहिँ म्याम मिल्छ भने अलिकति चाहिँ कुनै थोरै, किनभने तपाईँले म्युजिक क्लास पनि जोइन गरेँ, मेरो सपना थियो अधिकृतै नभएको भए नि म एटलिस्ट म सिङ्गर बन्छु भन्ने सपना बोकेर हिँड्नुभएको मान्छे कलाकारितातिर आउनुभयो।
अब
तर पनि त्यो भनेको चाहिँ तपाईँको चाहिँ एउटा सपना चाहिँ थियो नि त, जे भए पनि। त्यही भएर एउटा गीत चाहिँ अलिकति थोरै कुनै भयो भने थोरै गाइदिँदा पनि हुन्छ।
सपना थियो आयो। अनि मलाई अरुणा लामाको गीतहरू त प्रायः जसो मनपर्छ होइन, आफू पनि स्याड स्याड टाइपहरू, उहाँको पनि स्याड जस्तै गीतहरू मनपर्छ।
हजुर।
उहाँको जितेन्द्र बरदेवासँग गाउनुभएको एक लाइन गुनगुनाउँछ है त।
हस् हुन्छ।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। यति नै।
वाउ, मिठो रहेछ नि त भोइस।
Thank you.
अब म तपाईँसँग सानो सानो क्वेसन लाइक छोटो मिठो है, म तपाईँलाई टक्क क्वेसन सोध्छु, तपाईँले टक्क एन्सर दिनु है त। जन्ममिति?
मेरो भन्नु भन्दिनँ, चैत 11।
हजुर। न्वारनको नाम?
मिठो।
राशि?
सिंह।
पहिलो सिरियल वा चलचित्र?
के अरे यथार्थ यात्रा सिरियल चलचित्र बसन्ती।
परिवार सङ्ख्या?
6 जना।
एकान्तमा चाहिँ के गर्न चाहिँ एकदम मनपर्छ तपाईँलाई, रुचाउनुहुन्छ?
गुनगुनाउन,
गुनगुनाउन है। सधैँ गुनगुनाइरहने गीत?
त्यो ट्रेन्डिङ हुन्छ आजकल, ट्रेन्डिङ भन्छ त्यो बेला जुन चाहिँ गीत हिट भइरहेको हुन्छ त्यो चाहिँ मनपर्छ मलाई।
ए हजुर। यदि यो क्षेत्रमा नआएको भए?
यस्तो अब कुशल गृहिणी हुन त अहिले पनि कुशल गृहिणी नै छु, गृहिणी नै टोटल्ली विशुद्ध गृहिणी भएर बस्थेँ।
आफैले कुनै सिरियल वा फिल्म बनाउने योजना छ त अबको पछिल्लो समयमा चाहिँ? अब
अहिलेसम्म त कलाकार भएर भ्याइ नभ्याइ छ, अब भोलि पर्सि खट्न नसकेको अवस्थामा सिरियल या फिल्म मेकर्सकै काम गर्छु।
जीवन के हो,
जीवन एउटा अन्डा हो,
कस्तो भन्नाले?
जस्तो एउटा अन्डा म आफू त्यसरी मान्छु होइन। मैले अहिले जीवनको आधी भाग पुरा गरेँ, आधी भाग आधी अन्डा पाक्यो होइन, अब आधी अन्डा काँचै छ, जुन दिन त्यो काँचो अन्डा पनि पाक्छ अनि यमराजले खानुहुन्छ।
अनि सङ्घर्ष चाहिँ के हो त?
सङ्घर्ष त अब जीवन जिउनको लागि उपयुक्त सिँढी भन्छु।
धेरै ठाउँमा सुनिन्छ कि कलाकारहरूले चाहिँ जस्तै काम चाहिँ गर्नुहुन्छ होइन, अब कुनै सिरियलमा गइसकेपछि अब कहिले उतै बस्नुपर्ने हुन्छ होइन, हामी त्यसरी नै गइन्छ नि त, कलाकार भइसकेपछि 5-6 दिन उतै बस्ने पाराले गइन्छ होइन। कलाकारहरूले चाहिँ पारिश्रमिक चाहिँ समयमै पाउनुहुन्न अरे भनेर चाहिँ मैले धेरैवटा सिरियलबाट सुनेको छु क्या कुरा होइन। के लाग्छ तपाईँलाई, तपाईँले चाहिँ अहिलेसम्म हरेक आफूले गरेको कामको पारिश्रमिक समयमै पाउनु भएको छ या कुनै काम चाहिँ तपाईँले बिना पारिश्रमिक पनि गर्नुभएको छ, त्यस्तो कुनै भनिदिनु न।
बिना पारिश्रमिक त अब बिना पारिश्रमिक भन्दा पनि लिनु बाँकी छ, त्यही बिना पारिश्रमिक होला होइन। सायद इन्डस्ट्रीमा पैसा लिनुपर्ने मान्छे लिनु बाँकी मैले छन्, थुप्रै छन्।
छन् है, भनेपछि तपाईँ पनि पारिश्रमिक पाउनबाट चाहिँ रोकिनु नै भइराखेको छ नपाइकन?
अब के हुन्छ, अब एउटा ग्रुप हुन्छ, एउटा रिलेसन पनि हुन्छ होइन, त्यो कारणले पनि अब नदिने नियत होइन उहाँहरूको, दिइहाल्नुहुन्छ, ढिलो चाँडो हो।
हजुर।
अब गाह्रो साह्रो सबैलाई पर्छ। अब उहाँलाई गाह्रो साह्रो परेको बेलामा हामीले सही दिएका थियौँ, हामीले हेरिदिएका थियौँ। अब कहिलेकाहीँ गाह्रो पर्दा लौ न मेरो बाँकी पैसा द्याऊ न भन्दाखेरि खुरुको दिए पो कमसेकम मैले चहाए बेला हेरेँ, अब यसले पनि भयो भन्ने कुरा हुन्छ नि त आफूले चाहिए त। तर हामीले उहाँहरूसँग सापट माग्यो भने त आफूले पसिना बगाएको पारिश्रमिक माग्दा पनि दिन गाह्रो हुन्छ उहाँहरूलाई होइन। त्यो गर्दा चाहिँ साह्रै मन धेरै धेरै
भनेपछि यो कुरा चाहिँ सही नै रहेछ, धेरैजनाले चाहिँ कलाकारहरूले चाहिँ आफ्नो पारिश्रमिक चाहिँ समयमा पाउनुहुन्न रहेछ भनेपछि तपाईँ पनि पर्नुभयो त्यसमा होइन।
म नि छु।
जस्तै अब कलाकारहरूले एकदम मेहनत गर्नुपर्ने हुन्छ नि त होइन। अब म आफू पनि एउटा एज एन आर्टिस्ट भएको हिसाबले गर्दाखेरि चाहिँ अब मैले पनि भोगेको छु कि आफूलाई गाह्रो भए भए पनि हामीले चाहिँ होइन म जस्तो गाह्रो भए पनि म आफ्नो क्यारेक्टर चाहिँ निभाउँछु टिम हो।
टिमलाई धोका दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन। सायद त्यो हाम्रो त्यही कमजोरीको फाइदा उठाउँछन् बाटो मान्छेहरूले।
त्यही त अब हामीले चाहिँ अब हुन्छ नि मेहनत गरिन्छ, आफूलाई गाह्रो भए भए पनि मेरो कारणले गर्दा चाहिँ स्टोरी नमेटियोस् होइन, स्टोरी नमरोस् भनेर हामी त्यसरी गरिन्छ नि होइन। कलाकारहरूले चाहिँ जसरी मेहनत गर्नुहुन्छ नि एउटा सिरियल राम्रो बनाउनको लागि, एउटा मुभी राम्रो बनाउनको लागि होइन, जसरी हामीले मेहनत गर्छौँ कलाकारहरूले मेहनत गर्नुहुन्छ नि, उहाँहरूले त्यत्तिकै सम्मान पाउनुहुन्छ जस्तो लाग्छ त हजुरलाई?
सायद मिहिनेत गर्ने मान्छेले त कमै सम्मान पाउँछ होला हो होइन।
हो,
अहिलेसम्म त्यस्तै लाग्छ मलाई। थुप्रै उदाहरण छन् होइन, भोगाइअनुसार थुप्रै उदाहरण छन्।
देखेको अनुसार भोगाइ अनुसार।
यहाँ त चाप्लुसी गर्ने होइन, पछाडि मर्ने कुरा काट्यो अगाडि गयो। अब जस्तो कि एकजना तपाईँ मसँग आएर मसँग कुरा गर्नुभयो होइन, थर्ड पर्सनको बारेमा राम्रो नराम्रो भन्नुभयो, मसँग कुरा गर्नुभयो, म गएर फेरि तपाईँको नराम्रो उहाँसँग गरिदिन्छु होइन। यहाँ त त्यस्तै चलिरहेछ।
हो।
अनि सबभन्दा डेन्जर कहाँनिर हुन्छ भने आफूलाई परेको पीडा पनि अरूले बोलिदिनु पर्दा चाहिँ गाह्रो हुन्छ क्या। भने जसलाई पीडा परेको छ उसले बोलोस् न, ऊ नबोलिदिने देउता भइदिने, आएर हामीसँग पिरपिर गर्ने, हामी सहन सक्दैनौँ होइन, यो त अन्याय भयो नि, यो त यस्तो त हुनु हुँदैन भनेर आवाज उठायो, जसको लागि आवाज उठायो ऊ चुप लाएर बसिदिन्छ, अनि बैरी हामी, अनि नराम्रो अनि भन्ने बेलामा केही नबोल्ने मान्छे जाति,
आवाज उठाउने नराम्रो। त्यो चाहिँ हो है।
पछाडि मनमा ऊप्रति हजारौँ पाप हजारौँ षड्यन्त्र बुनोस्, मतलब भएन।
सरापिरहेको हुन्छ पछाडि पछाडि ब्याग बसेर होइन, यसलाई यस्तो भइदियो उस्तो भइदियो।
अँ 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 सर नबोलिदिएपछि ऊ ज्ञानी,
अब उनीहरूको अगाडि चाहिँ एक शब्द नबोलिदिने, अनि उनीहरूको अगाडि त्यो मान्छे राम्रो, अनि हामीले चाहिँ उनीहरूको कुरा सुनेर कसैलाई कुरा गरिदियो भने चाहिँ फेरि हामी नराम्रो क्या
यो यस्तो भयो, हामी नराम्रो। ए त मलाई त्यो नाटकको दौरानमा पनि भएको छ र भोग लाग्यो भनेर एक दुईजना बहिनीहरू रोए होइन, अनि कराएँ भोग लाग्यो अरे भने, अरू कसले भोग लाग्यो भनेपछि हामीले त भनेको छैन भनेपछि बढी म भएँ होइन।
है।
त्यस्तो भोगाइहरू त कति छ कति छ, मसँग किन बोलेँ होला जस्तो लाग्छ, किन बोलेँ होला जस्तो लाग्छ।
है, सम्मान मेहनत गरे अनुसार सम्मान चाहिँ नपाइने क्या।
अनि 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 अलिअलि अनि अहिले चाहिँ म अब आफ्नो सुखको लागि बोल्छु होइन, मलाई सजिलो भयो भने बोल्छु, मलाई सामनेवाला जो व्यक्ति छ उसँग मलाई प्रब्लम भयो, उसले गर्दा मलाई गाह्रो भयो भने म बोल्छु, अरूको लागि म बोल्दिनँ भने आफैले आफैसँग प्रमिस चाहिँ गरेको छु। थाहा छैन कतिसम्म कायम रहन्छु, थाहै छैन।
त्यहाँबाट चाहिँ तपाईँलाई फिल भयो।
अब उहाँलाई लाग्दो हो अब मैले बोलिदिएँ भने हुन्छ जस्तो लाग्छ होला, मैले बोलिदिएँ भने कुरा सुन्छ जस्तो लाग्छ, त्यही विश्वास भएर नै मलाई भन्न आएको नि। तर हामीले त्यो कुरा उसकै कुरा उहाँको जो छ कमेन्ट गर्ने मान्छे जो उसलाई उहाँले पीडा दिइरहनु भएको छ त्यो मान्छेसम्म पुर्याउँदा हो मलाई यस्तो भएको मैले भने हो भने बोलिदियोस् न त, नबोलिदिने
भन्नु हो, नबोलिदिएपछि अनि हामी नराम्रो, आफूले मेहनत गरे पनि त्यहाँबाट झन् अझै सम्मान पाउने काम पनि भएन नि हामीबाट, उनीहरूको थ्रुमा त नराम्रै भयो।
अनि हामी तित्राको मुखै बैरी भने जस्तो हामी बैरी नबोल्दै त्यहाँनिर कस्तो धर्म सङ्कट हुन्छ भने नि, सिनियर भइसकेपछि होइन, सिनियरले बोल्यो भने कुरा सुन्छ भन्ने हुन्छ नि त होइन।
हजुर।
अनि त्यहाँ कस्तो धर्म सङ्कट हुन्छ भने नि, नबोलिकन बसौँ, उहाँले बोलिदियो भने त हुन्थ्यो नि भनेर उहाँको मोनोलग पनि जान्छ, अरूसँग भने पनि सुन्छु होइन। उहाँले बोलिदियो भए हुन्थ्यो, उहाँले बोलिदिनु भएन, हामीलाई पर्दा बोलिदिनु भएन हुन्छ। उहाँले पर्दा बोलेको बेलामा उहाँले पनि त बोल्नु पर्यो नि त होइन।
हो, त्यो चाहिँ
अनि त्यो हुँदैन, ऊ नबोलेर ऊ डाइरेक्टर प्रोड्युसरको अगाडि उहाँ देउता बनिदिनुहुन्छ अनि राक्षस हामी होइन।
हो, त्यो चाहिँ हो।
अब चाहिँ
जस्तै म्याम होइन, आजभोलि हाम्रो नेपालमा चाहिँ भाइरलको जमाना छ नि त, हजुरलाई पनि थाहा छ होइन। अब हेर्नुपर्छ मिडियातिर होइन, युट्युबतिर चाहिँ अब आज एकजना भाइरल भइरहेको हुन्छ, सबजना चाहिँ उहाँको पछि जानुहुन्छ क्या होइन। अब भोलि हेर्नुपर्छ अर्को भाइरल क्या, उहाँहरू चाहिँ केही क्षणिक टाइपको लागि हुन्छ होइन। तपाईँ चाहिँ एउटा एकदम वास्तविक कलाकार भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँलाई भाइरल भन्ने शब्द चाहिँ कस्तो लाग्छ र यो कुरा चाहिँ कतिको गहिरो रूपमा लिनुहुन्छ तपाईँले भाइरल भन्ने शब्दलाई चाहिँ?
व्यक्तिगत रूपमा भन्दा भाइरल शब्द मलाई भाइरस जस्तो लाग्छ होइन।
है?
किन मलाई लाग्छ भने त्यो भाइरल हुनलाई उहाँले चाहिने नचाहिने गतिविधि गर्नुहुन्छ। मानौ उहाँको परिवारै छैन, मानौ उहाँ एक्लो हुनुहुन्छ, कोही पनि हुनुहुन्न उहाँको, अथवा उहाँ सबैबाट व्यवस्था गरिएको मान्छे हो, त्यसरी उहाँले बिहेभियर गर्नुहुन्छ। उहाँले गरेको बिहेभियरहरू हामी फ्यामिली बसेर हेर्न पनि अपाच्य हुन्छ। भेलु बाजेले त्यस्तो नचाहिने नचाहिने कुरा बोल्छ, पत्रकारहरूले त्यस्तो छाडा बोलेको भाइरल गराउने हो त? यो पत्रकारको धर्म हो त त्यो होइन, पत्रकारिताको धर्म हो त्यो।
हजुर।
जति कि पत्रकारलाई पत्रकारितालाई राष्ट्रको चौथो अङ्ग मानिन्छ राष्ट्रको चौथो अङ्गले सबै अङ्ग ध्वस्त हुने टाइपको त्यस्तो समाचार के अरे प्रेषण गर्न मिल्छ? मिल्दैन नि त।
तपाईँले अहिले अब फिल्मतिर पनि टाइम दिइरहनु भएको छ होइन, राम्रो राम्रो सिरियलमा काम गरिरहनु भएको छ होइन, अबको केही टाइमपछि चाहिँ तपाईँलाई अझै कुन रूपमा देख्न पाइन्छ त? लाइक तपाईँको अझै अब कुनै यो बाहेक पनि कुनै नयाँ प्रोजेक्टहरूको योजना भइरहेछ, आउनेवाला छन्
मेरो भइरहेछ
है? भनेपछि जे होस्,
भइरहेछ, फ्ल्यास गर्दिनँ, मलाई फ्ल्यास नगर्नु भन्ने अर्डर पनि छ होइन, भइरहेछ। अब
जस्तै तपाईँले अहिलेसम्म धेरै सिरियल चलचित्रतिर काम गरिसक्नुभयो होइन, काम गर्दा गर्दै बावजुद पनि होइन तपाईँलाई काहीँ कतै चाहिँ मैले यस्तो रोल गर्न पाएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई छ?
छ
जस्तै तपाईँ प्रायः अब जस्तै छुच्ची केही भनौँ न, अब तपाईँ छुच्चीकै क्यारेक्टर छ होइन,
छ, मेरो लाइफै नभएको क्यारेक्टर छ एउटा, अहिलेसम्म दिएका छैनन् है।
होइन हुन्छ नि, जस्तै जस्तै तपाईँले चलचित्र नै गर्नुभयो, यता सिरियल पनि तपाईँ एकदम व्यस्त नै हुनुहुन्छ, अब नाटकतिर पनि होइन सबैतिर अब एकदम व्यस्त हुनुहुन्छ, तर पनि मलाई यस्तो दिएको भए हुन्थ्यो भन्ने छ है तपाईँलाई?
छ एकदम उटपट्याङ गर्ने, चञ्चलेवाला एकदम उटपट्याङ गर्ने होइन, त्यो मिठो सताउने क्या अरूलाई होइन, त्यो चञ्चले टाइपको सताउने होइन, त्यो टाइपको एकदमै छुस्केवाला हुन्छ नि, छ्यास छुस छ्यास छुस।
कुन चाहिँ भूमिका हो त्यो चाहिँ? चञ्चले टाइपको चुलबुले, त्यो एउटा एज हुन्छ नि त्यो टाइपको जस्तो।
त्यो अहिले सिधै अर्थमा भन्दा हाम्रो राजाराम पौडेल दाई हुनुहुन्छ होइन, होइन होइन, उहाँ भएको ठाउँमा बोरिङ फिल हुँदैन नि होइन, र त्यस्तै खालको उहाँ जतिको चाहिँ होइन है,
हो एकदमै, उहाँसँग मेरो एकचोटि भेट भएको थियो। हुँदैन एकदमै, उहाँ जतिको चाहिँ होइन।
उहाँ जतिको चाहिँ होइन होइन, तर उहाँ टाइपको।
त्यस्तो क्यारेक्टर चाहिँ हाम्रो मन्जु श्रेष्ठ म्यामलाई चाहिँ कसैले दिलाइदिनु होला प्लिज होइन। हामी पनि त्यो क्यारेक्टरमा हेर्न चाहिँ एकदम उत्साहित छौँ, जहिले छुच्ची रोलमा देखिराखेको होइन, बुहारीलाई अत्याचार गरेको छ, घरि पिट्या छ, घरि के गरेको छ, अब त्यो टाइपको देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ हामीलाई नै हेर्न मन लागिहाल्छ होइन, लागि नै रहेको छ होइन है।
मलाई पनि एक्सपिरियन्स गर्न मन लागिरहेको छ।
तपाईँले अब आउने भाइ बहिनीहरू जुन जुनियर भाइ बहिनीहरूलाई चाहिँ होइन कस्तो खालको सुझाव दिनुहुन्छ र यो फिल्डमा चाहिँ टिकिरहनको लागि चाहिँ के चाहिँ महत्त्वपूर्ण छ, त्यो कुरा चाहिँ एकचोटि हाम्रो अब आउने दिनका भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनु?
फर्स्ट अफ अल एजुकेसन, शिक्षा बिना केही पनि सम्भव छैन। उहाँले पाउने प्रारम्भिक एकाडेमिक एजुकेसन त जरुरी छ नै, त्यो बाहेक फिल्म लाइनलाई चाहिने पुरा मसला एउटा मसलावाला एउटा पनि शिक्षै छ होइन। त्यो एउटा पूर्ण हुनु पर्यो एउटा कलाकार हुनको लागि। अब सफल कलाकार हुनको लागि डान्स जान्नै पर्यो होइन, एक्टिङ जान्नै पर्यो, figure wise face wise beauty भयो झनै प्लस पोइन्ट होइन। अर्को ड्राइभिङ चाहिन्छ होइन, हर्स राइडिङहरू। र केटा मान्छेलाई चाहिँ यस्तो चाहिन्छ, केटी मान्छेलाई पनि यो चाहिन्छ, किनभने केटी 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 नै हिरो भएको पनि त छ नि त होइन। हिरो भनेको यो मतलब होइन बोइज मात्रै हुने, लेडिज पनि त हिरो हुन सकिन्छ नि त होइन कथाको। अनि त्यो चाहिँ पर्फेक्ट हुनुपर्छ र पङ्क्चुअलिटी हुनुपर्छ र यो पेसामा एकदमै डेलिकेट हुनुपर्छ।
अब चाहिँ हामीसँग यहाँ केही पेपरहरू छ कि होइन, हजुरले चाहिँ यो हेर्दै अनि यसको चाहिँ अब जवाफ दिनुपर्छ मलाई। त्यहाँ अब के के छ हेर्छु न।
सबै जवाफ दिनुपर्ने, सबै निकालेर
एउटा एउटा गर्दै उयोमा राख्दै गर्नु न, के के आउँछ क्वेसन पनि पढेर सुनाउनु ल।
अब क्वेसन पढ्नु
के छ क्वेसन?
कस्तो गाह्रो आयो यार।
के आयो भन्नु त? कुनवाला आयो?
छुच्ची सासूको डाक्टर, राम्ररी बिसेको सीता डाक्टर,
सहिन प्रजापति सर। अब एउटा चुज गर्नुपर्छ अब तपाईँले, अथवा सहिन प्रजापति है, ठिक छ।
ओभियसली साइन प्रजापति। अर्को कुरा पनि यो होइन, सबै कलाकारिता बाहेक तपाईँसँग भएको अर्को प्रतिभा जुन अहिलेसम्म कसैलाई थाहा छैन, सबैलाई थाहा छ, अलिअलि गाउँछु त्यही हो। तपाईँको सामाजिक सञ्जालमा कतिजना ब्लक लिस्टमा परेका छन्, कस्ताले ब्लक गर्नुहुन्छ?
म त छुइनँ नि क्या चाहिँ
4-5 जना छन्, धेरै छैनन्।
छन् भने कस्तो मान्छेलाई चाहिँ ब्लक गर्नुहुन्छ तपाईँले?
एक बिहानै फोन गरेर इरिटेट गर्ने, नसोधिकन भिडियो कल गर्ने, अनि फोन गरी उठायो भात खानुभयो कहाँ जान्ला अनि अरू भन्नेलाई ब्लक।
ए जे होस् वाइयातलाई चाहिँ काम बिनाको मान्छेहरू चाहिँ अलि
वाहियात सवाल काम बिना होइन, मैले के गरिरहेको छु सामाजिक सञ्जालमा भइहाल्छ होइन, के कसो भन्ने त्यो नै। स्कुल कलेज पढ्दा लभ लेटर लेख्नु भयो कि भएन? कलेज पढ्दा चाहिँ लेखेन, स्कुल पढ्दा पनि लेखेन, तर लेखेर चाहिँ दिएका थिएँ।
हो। मैले भनेपछि तपाईँले आफूले चाहिँ लेख्नु भएन, लेखेर चाहिँ दिएँ।
लेखेर चाहिँ दिएका थिएँ,
कतिजनाले दिए तपाईँलाई अहिलेसम्म लभ लेटर?
थाहा छैन।
भनेपछि अनगिन्ती नै छन्।
यदि तपाईँलाई एउटा धेरै राम्रो स्क्रिप्ट भएको फिल्म र एउटा धेरै पैसा दिने तर सामान्य स्क्रिप्ट भएको फिल्म अफर आयो भने कुन रोज्नुहुन्छ? ओभियसली एकदम राम्रो, धेरै राम्रो भएको धेरै राम्रो स्क्रिप्टलाई रोज्छु।
बरु पारिश्रमिक कम होस्, राम्रो कथा होस् होइन।
त्यो रोज्छु। तपाईँको पहिलो पारिश्रमिक कति थियो र त्यो केमा खर्च गर्नुभयो? आहा, कस्तो रमाइलो क्वेसन यो। मेरो पहिलो पारिश्रमिक पैसा 400 थियो है त्यो टाइममा, त्यो 400मा।
त्यो टाइममा त्यो 400 भने नि त्यो बेलामा त आमामा।
तर मैले लिइनँ। किन लिइनँ भने त्यो सरको नामै बिर्सेँ, डाइरेक्टरको नामै बिर्सेँ, प्रज्ञा फिल्म एकाडेमी भनेर गरेको थिएँ यथार्थ यात्रा गर्दाखेरि होइन। त्यो बेला म आइए पढिरहेको थिएँ, उहाँले मलाई इङ्ग्लिस पढाइदिनु भयो होइन, उहाँले मलाई इङ्ग्लिसमा हेल्प गरिदिनु भयो, मैले पारिश्रमिक चाहिँ लिइनँ। त्यो 400 भन्दा 4 लाखभन्दा बढी पर्ने मलाई शिक्षा दिनुभयो। साथीभाइ के आफन्त?
आफन्त भन्नाले आफ्नो परिवार बाहेकको रिलेटिभ्स है, अब कि साथीभाइ कि आफन्तमा एउटा रोल आफन्तै है।
आफन्तै हो,
तर
साथीभाइ त्यति भरोसाको छैनन् अहिले,
अहिले है हो आफन्त पनि हुँदैन नि म्याम आजकल,
स्वार्थ लिएर जोड, तर पनि त नि आफन्तै काम लाग्छ नि त त्यतिखेर त होइन।
हो मर्दा पर्दा चाहिँ लाग्छ नजिकै, त्यो चाहिँ हो।
आफन्त त नजिकै हुन्छ नि त। अब त्यस्तो स्वार्थी साथीहरू त मर्दा मरेपछि आएर म देख्दिनँ के मतलब। यदि तपाईँलाई जस्तो शक्ति पाउनुभयो, यो शक्तिले तपाईँ एउटा कुरा तुरन्त परिवर्तन हुन्छ भन्नुहोस्, के भन्नुहुन्छ? म देशको राजनीति एकदम उथल पुथल भइरहेकोलाई स्थिर गति बनाइदिन्थेँ।
मैले तर यही नै एन्सर हुन्छ नि चाहिँ मैले सोचिरहेको थिएँ कि हजुरले यही एन्सर चाहिँ दिनुहुन्छ जस्तो लागिरहेको छ देशकै बारेमा।
मलाई देशको साह्रै माया लाग्छ होइन, अनि यो अस्तव्यस्त भएको राजनीतिक त्यति शक्ति भयो भने त्यो स्थिरता म लङ लास्टिङ, नेपालको लागि लङ लास्टिङ नै स्थिर बनाउने शक्ति पाए हुन्थ्यो।
एकदम
लास्टै हो,
ल
last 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 is blast हो कि के हो? सबभन्दा फाल्तु लाग्ने काम मलाई यो। तपाईँ ऐना कतिपटक हेर्नुहुन्छ?
भनिदिनुहोस् न, अनगिन्ती छ कि क्या अझ हेर्नुहुन्न है।
हेर्दैन। सबभन्दा हेर्न मन नलाग्ने ऐना हो त्यो। मेकअपमा पनि ऐना हान्नै पर्दैन भन्छु। अब मेकअप उसले गरिदिन्छ, मैले हेर्ने हो र होइन?
के शब्दहरू भन्छु कि आमा म होइन म्याम, शब्दहरू कुनै शब्दहरू भन्छु, कस्तो लाग्छ त्यसमा यसो थप थप गरेर भन्नु है। जति बुझ्ने हुँदै गएँ झन् एक्लै हुँदै गएँ, त्यसैले मन दुखाएर होइन मन बुझाएर जिउन सिक्दैछु। हो, यो शब्द सही जस्तो लाग्छ तपाईँलाई
सही सही हो।
है?
मन बुझाएर बाँच्ने मात्रै होइन, अरूको मन बुझाएर बचाउन पनि कोसिस जारी हुनेछ।
आफू तडपेको आफूलाई मात्रै थाहा हुन्छ, यहाँ एउटा तडपेको अर्कोलाई महसुस हुने हो भने पीडा भन्ने शब्द नै हुँदैन थियो होला
जिन्दगी जिउनुको अर्थ पनि हुँदैन थियो होला,
है। कति राम्रो। समयले सिकाएको पाठ हो, आश गर, भरोसा कसैमाथि नगर, माया गर, तर मरिहत्ते कसैको लागि नगर।
किनकि एक्लै जिउनु छ, एक्लै आएको हो, एक्लै जानु छ।
जता हेऱ्यो त्यतै लथालिङ्ग भयो जिन्दगी पनि, न कसैको चित्त बुझाउन सकियो न त आफ्नो नै।
लथालिङ्ग भएको जिन्दगीलाई समेट्नु छ, आफ्नै चित्त आफैले बुझाएर बाँच्नु छ।
देख्नेलाई नाटक लाग्न सक्छ, तर भोग्नेलाई मात्र थाहा हुन्छ पीडा लुकाएर हाँस्न र दुःख बिर्सेर बाँच्न कति गाह्रो हुन्छ भनेर।
जस्तो हामी यस्तै यो सोच्छौँ त्यस्तै अर्कोले पनि त्यस्तै सोचिरहेको हुन्छ। उसैलाई मात्रै दुःख छ, गाह्रो हाँस्न उसैलाई मात्रै छ, तर दैवको नियति यही छ।
यति बिजी हुँदा हुँदै पनि तपाईँले टाइम निकालिदिएर आउनुभयो, म यति खुसी छु होइन। मेरो कुरालाई चाहिँ तपाईँले प्रायोरिटी दिनुभयो, आइदिनु भयो होइन। तपाईँको यति धेरै अमूल्य समयको लागि चाहिँ एकदम धेरै धन्यवाद म्याम तपाईँलाई।
Thank you so much. तपाईँको यो पहिलो पोडकास्टिङमा म पहिलो अतिथि हुन पाएँ। आफूलाई एकदम नै गौरवान्वित फिल गरेको छु, भाग्यमानी पनि ठानेको छु। मलाई पहिलो गेस्ट हुने लायक ठान्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो नागरिक प्रेसका सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद। आज यो पहिलो श्रृङ्खला सुरु भएको छ, यो श्रृङ्खला अनन्तकालसम्म चलिरहोस्। अब अङ्ग्रेजी महिनाको नयाँ साल पनि आउँदैछ, हुन त हाम्रो होइन, तैपनि कलाकारलाई के अरूको के आफ्नो राम्रो कुरा सबै नकल गर्नुपर्छ, नकल गर्नै पर्छ। र यो अङ्ग्रेजी महिना 2026 को पनि सम्पूर्णलाई शुभकामना। भन्नु त साल फेरिन्छ भन्छ, साल मात्रै नफेरियोस्, देशको स्थिति पनि फेरियोस्, खराब मान्छेको आनी बानी पनि राम्रोमा फेरियोस्, नराम्रो कुराहरू सबै हटिजाउन्, यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
र विशेष धन्यवाद हाम्रा आम दर्शकलाई। आजको एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म लगायत मेरा सम्पूर्ण टिम आजको लागि बिदा हुन्छौँ। धन्यवाद।